हेलो एभ्रिवान, दर्शक नमस्ते। आज चाहिँ मैले SAD system analysis and design unit 3 part 1 लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले युनिट 2 पुरै कम्प्लिट गरिसकेको छौँ। अब हामी युनिट 3 तर्फ लागौँ। युनिट 3 चाहिँ हाम्रो एनालाइसिस सम्बन्धी रहेको छ। यसमा चाहिँ हामीले के छ त भन्दाखेरि टपिक यहाँनिर सिस्टम रिक्वायरमेन्ट डिटर्मिनेसन भन्ने रहेको छ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यो टपिकले चाहिँ के भन्छ भन्दाखेरि यसमा चाहिँ युजर र हाम्रो स्टेक होल्डरहरूले चाहिँ सिस्टमबाट चाहिँ के चाहन्छन् उनीहरूले होइन, के कुरा चाहिँ आउटकम होस् भन्ने कुराहरू रहेको छ। अनि यसमा सिस्टम रिक्वायरमेन्ट डिटर्मिनेसनमा चाहिँ अर्को के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हामीले सिस्टमहरूलाई एनालाइसिस गर्ने कुराहरू होइन। यसमा चाहिँ हामीले के भन्छ भन्दाखेरि नर्मल्ली चाहिँ हामीले क्वेसन गर्ने होइन, सिस्टमहरूबाट के चाहिएको छ आफूहरूलाई, त्यस्तो कुराहरू रहेको छ। हामीले यहाँ पढ्दै गएपछि बुझ्छौँ है। अब यहाँनिर सुरुमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पढेको चाहिँ सिस्टम एनालाइसिस भनेको के हो भन्ने एउटा रहेको छ होइन। सिस्टम एनालाइसिस भनेको चाहिँ के हो त भन्दाखेरि it is the process of studying and understanding an existing system, finding problem improvement and improving according to requirement होइन। अब सिस्टम एनालाइसिसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले स्टडी गरिन्छ, बुझिन्छ होइन, सिस्टमहरू चाहिँ कसरी काम गरेछ अनि त्यसमा प्रब्लमहरूलाई चाहिँ हामीले फाइन्ड आउट गरेर चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ गर्ने काम गरिन्छ। र त्यसपछि गएर two sub phases of analysis रहेछ। अब एनालाइसिसमा चाहिँ हाम्रो दुईवटा सब फेजेस के के हुन्छ त भन्दाखेरि एउटा चाहिँ यही रहेको छ रिक्वायरमेन्ट डिटर्मिनेसन, अर्को रहेको छ हाम्रो रिक्वायरमेन्ट स्ट्रक्चरिङ होइन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि रिक्वायरमेन्ट डिटर्मिनेसनमा चाहिँ के गरिन्छ त भन्दाखेरि हाम्रो this step focuses on finding out what the users and stakeholders need from the system. It involve gathering information through interview, questionnaire, observation, document analysis. त्यसपछि गएर understanding business process, current system limitation and user expectation. अब यहाँनिर अघि नै भनेको कुराहरू रहेको छ होइन। सिस्टम रिक्वायरमेन्ट डिटर्मिनेसन भन्नुको मतलब यसमा चाहिँ अब के के कुराहरू होइन, हाम्रो युजरहरू स्टेक होल्डरहरूले चाहिँ के चाहन्छन् उनीहरूले होइन आफ्नो सिस्टमबाट, र त्यसपछि गएर उनीहरूको एक्जिस्टिङ सिस्टम कसरी काम गरेको छ भनेर स्टडी गर्ने होइन, बिजनेस प्रोसेसहरूलाई बुझ्ने अनि एक्सपेक्टेसनको कुरा यहीँ भइहाल्यो होइन। त्यसपछि गएर अब हामीले कसरी गरिन्छ त भन्दाखेरि यसमा चाहिँ यो एनालाइसिस कसरी गरिन्छ त हामीले कुनै पनि एउटा सिस्टमलाई हेर्दाखेरि भन्दाखेरि यसमा चाहिँ हाम्रो इन्टरभ्यू गरिन्छ होइन, क्वेसनर गरिन्छ, अब्जर्भेसन गरिन्छ, डकुमेन्टहरूलाई एनालाइसिस गरिन्छ। र त्यसै गरी अर्को सब फेजेस चाहिँ के आउँछ त भन्दाखेरि हाम्रो एनालाइसिसमा चाहिँ हाम्रो रिक्वायरमेन्ट स्ट्रक्चरिङ रहेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि once we have gather the raw requirement, the next step is to organize and analyze them clearly. It involve grouping requirement into categories, creating models and diagram to represent requirement like DFD, ER diagram, use case diagram भनेको छ। अब हाम्रो यो रिक्वायरमेन्ट स्ट्रक्चरिङमा चाहिँ के हुन्छ त भन्दाखेरि जब हामीले यो सबै कुराहरूलाई हामीले ग्यादर गरिन्छ र ग्यादर गरिसकेपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो नेक्स्ट प्लान भनेको, नेक्स्ट स्टेप भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हामीले अर्गनाइज गरिन्छ, एनालाइज गरिन्छ होइन। त्यसकै आधारमा चाहिँ हामीले डिएफडी बनाउने, त्यसपछि गएर इआर डायग्रामहरू बनाउने। यसमा चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा चाहिँ ग्यादर गर्नुको मतलब चाहिँ यसमा चाहिँ हाम्रो करेन्ट सिस्टमलाई मात्र होइन कि यसमा चाहिँ कुनै पनि एउटा नयाँ सिस्टम बिल्ड गर्दाखेरि पनि युज हुन्छ है। र त्यो केसमा चाहिँ हाम्रो डिएफडीहरू, इआर डायग्रामहरू त्यतिखेर काम लाग्छ। र यसपछि गएर अब पर्फर्मिङ रिक्वायरमेन्ट डिटर्मिनेसन भनेको छ। अब यसमा चाहिँ यो एनालाइसिसकै भित्रको के हो त भन्दाखेरि एउटा स्टेप हो रिक्वायरमेन्ट डिटर्मिनेसन, र यसलाई चाहिँ पर्फर्म गर्ने, कसरी पर्फर्म गरिन्छ त नि भन्ने कुरा रहेको छ यहाँनिर। पर्फर्मिङ रिक्वायरमेन्ट डिटर्मिनेसनभित्र चाहिँ हाम्रो पर्पोज, आउटकम, च्यालेन्जेस रहेको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पर्पोजमा चाहिँ the main goal of requirement determination is to understand what user and stakeholder need from the system होइन। यो माथिको कुरा अघि जुन स्टार्टिङमै भनेको थिएँ मैले होइन, सिस्टमहरूबाट चाहिँ के आशा राख्छन् होइन हाम्रो युजरहरूले, स्टेक होल्डरहरूले, त्यही कुरा रहेको छ पर्पोजमा। जब हामीले पर्फर्म गरिन्छ कुनै पनि एनालाइसिस गर्दाखेरि सिस्टमको होइन, के को आधारमा भन्दाखेरि एउटा सब फेजेसको आधारमा जुन रहेको छ हाम्रो रिक्वायरमेन्ट डिटर्मिनेसन। र नेक्स्ट छ हाम्रो आउटकम। आउटकममा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ a complete and clear list of requirement both functional and non functional are valid once we perform requirement determination, a strong foundation for system design, development and testing भनेको छ होइन। अब यसमा चाहिँ आउटकम भन्नुको मतलब हाम्रो यो पर्फर्मिङ जब हामीले रिक्वायरमेन्ट डिटर्मिनेसन पर्फर्म गर्छौँ नि त्यतिखेर चाहिँ अब आउटकम के आउँछ त भन्दाखेरि यसमा चाहिँ हामीले सुरुमा के गरिन्छ त बोथ फङ्सनल र नन फङ्सनल कुराहरूलाई चाहिँ हाम्रो लिस्ट आउट गरिन्छ होइन। लिस्ट आउट गर्नुको मतलब यसमा चाहिँ अब हामीले के के कुराहरू त्यो होइन इन्टरभ्यूको आधारमा सिस्टमहरूको कुराहरू रहेको छ होइन। यो चाहिँ अब अझै डिटेलली चाहिँ सायद हामीले अर्को सेमिस्टरमा पढिन्छ होला। र यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि हाम्रो चाहिँ जस एउटा सिम्पल वेमा बुझ्नु पर्दाखेरि चाहिँ आउटकममा चाहिँ के हुन्छ त भन्दाखेरि स्ट्रङ फाउन्डेसन हुन्छ। के को लागि भन्दाखेरि कुनै पनि एउटा सिस्टमलाई चाहिँ डिजाइन गर्दाखेरि जुनमा चाहिँ डेभलपमेन्ट र टेस्टिङको कुराहरू आउँछ। टेस्टिङ गर्न अथवा कुनै पनि सिस्टमलाई डेभलप गर्नको लागि चाहिँ आउटकम चाहिँ केले निकाल्छ त पर्फर्मिङ रिक्वायरमेन्ट डिटर्मिनेसनले निकाल्छ है। र त्यसपछि गएर च्यालेन्जेस चाहिँ के हुनसक्छ त भन्दाखेरि performing requirement determination can be difficult because users may not fully understand technical and non technical people may not speak the same language. Some requirement are hidden. Different different department may want conflict feature होइन। मतलब यसमा चाहिँ कन्फ्लिक्ट फिचर हुनसक्छ भनेर बुझ्नुपर्छ है यो लाइन चाहिँ। अनि यसमा चाहिँ च्यालेन्जेस चाहिँ के हुनसक्छ भन्नुको मतलब हाम्रो यो जब हामीले रिक्वायरमेन्ट डिटर्मिनेसन गरिन्छ कुनै पनि सिस्टमलाई एनालाइसिस गर्दाखेरि त्यतिखेर चाहिँ च्यालेन्जेस के हुनसक्छ त भन्दाखेरि युजरहरूले चाहिँ सबै कुराहरू नबुझ्न सक्छ। भन्नुको मतलब कस्तो कुरा भन्दाखेरि टेक्निकल त बुझ्दा रे ठिकै छ होइन, नन टेक्निकल कुराहरू पनि त्यसमा चाहिँ अब टेक्निकल पिपुलहरूले त बुझ्न सक्छ तर नन टेक्निकल पिपुलहरूले चाहिँ बुझ्न सक्दैन नि होइन। कुनै पनि एउटा सिस्टममा के प्रब्लम भइरहेछ, के इस्यु भइरहेछ होइन, सिस्टमले किन काम गरेछ राम्रोसँग, किन काम गरेको छैन भन्ने कुराहरू त अब त्यो सबै कुराहरू चाहिँ अब टेक्निकल र नन टेक्निकलभित्र आउँछ होइन। त्यसै गरी अब एउटै ल्याङ्ग्वेजको कुराहरू भनेको छ यहाँनिर। जस कुनै पनि सिस्टमभित्र चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टहरूले काम गर्छ नि होइन। र डिफ्रेन्ट डिपार्टमेन्टहरूले काम गर्दाखेरि चाहिँ यदि त्यहाँनिर चाहिँ कुनै पनि एउटा ल्याङ्ग्वेजको ब्यारियर भयो अरे अथवा होइन, जस्तै इक्जाम्पलको लागि चाहिँ एउटाले सिस्टम प्रोग्रामिङ के भन्छ अब लाइक जावामा गरेको हुनसक्छ, अर्कोले अब त्यही कुरा पाइथनमा गरेको हुनसक्छ र त्यो बिचमा कम्युनिकेसन भएन भने चाहिँ त्यहाँनिर के हुन्छ त कन्फ्लिक्टहरू एराइजेस हुनसक्छ होइन कुनै पनि सिस्टममा। र यही कुरा रहेको छ। अब characteristics of good system analyst रहेको छ है। अब एनालाइसिस भन्ने बित्तिकै हाम्रो च्याप्टरमा चाहिँ के आउँछ त भन्दाखेरि सिस्टम एनालिस्टको कुरा आउँछ। र यसमा चाहिँ अब सबभन्दा मेन हामीले युनिट वानतिर पढेको होइन, सायद युनिट टूमा चाहिँ पढ्यो कि पढेन, जस युनिट वानमा चाहिँ हामीले सिस्टम एनालिस्टको केही कुराहरू हेरेको थियौँ नि होइन। त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट रहेको छ। यो चाहिँ किन डिफ्रेन्ट छ त भन्दाखेरि यसमा चाहिँ हामीले एनालाइसिस गर्दाखेरि होइन, जब हामीले यो पर्फर्मिङ डिटर्मिनेसन होइन रिक्वायरमेन्ट त्यसपछि गएर स्ट्रक्चरिङ गर्दाखेरि चाहिँ हाम्रो किन गुड सिस्टम एनालिस्ट किन चाहिन्छ भन्ने रहेको छ। यसमा चाहिँ a successful system analyst need a strong mix of technical thinking, soft skill and open mindedness भनेको छ। किन भन्दाखेरि हाम्रो सिस्टम एनालिस्टलाई चाहिँ यो सबै कुराहरू चाहिन्छ, टेक्निकल थिङ्किङ, सफ्ट स्किल, त्यसपछि गएर ओपन माइन्डनेस चाहिन्छ। किन भन्दाखेरि त्यो कुरा चाहिँ ability to question, impartiality, relaxing constraint, attention to detail, reframing भन्ने रहेको छ। यसमा चाहिँ के हो त भन्दाखेरि हाम्रो किन एउटा गुड सिस्टम एनालिस्ट चाहिँ कसरी हुनसक्छ त, उसभित्र चाहिँ के के विशेषता हुनुपर्छ भन्ने कुराहरू है। यसमा चाहिँ अब एबिलिटी टु क्वेसन भनेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि a good system analyst does not accept every rule, method or assumption as correct just because it has been used for a long time. They are curious and ask why time to time to dig deeper into existing process to identify hidden issue and outdated practices. This helps in finding better and more efficient way to do things. Without impretation, analysts may miss opportunity for improving because they simply follow what is already in place भनेको छ होइन। अब यसमा चाहिँ के भने त भन्दाखेरि एबिलिटी टु क्वेसन हुनुपर्छ कुनै पनि एउटा गुड सिस्टम एनालिस्ट हुनको लागि। किन भन्दाखेरि उसले चाहिँ हरेक रुलहरूलाई चाहिँ एक्सेप्ट गर्दैन क्या। भन्नुको मतलब यसमा चाहिँ अब कुनै पनि ल एउटा सिस्टम काम गरिरहेछ होइन, र त्यो सिस्टमले चाहिँ किन काम गरेछ होइन, यो सिस्टममा चाहिँ हामीले किन यो कुरालाई चाहिँ इम्प्रुभ गर्ने कि नगर्ने भन्ने कुराहरू होइन। यसमा चाहिँ सिस्टम एनालिस्टले चाहिँ के गर्छ त भन्दाखेरि क्युरियस भएर चाहिँ सोध्छ होइन, वाइ भनेर किन सोध्छ त भन्दाखेरि ताकि त्योभित्र चाहिँ त्यो सिस्टमलाई चाहिँ अब हामीले इम्प्रुभ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब अलिक डिपरमा गएर चाहिँ अलिक भित्री कुराहरूलाई चाहिँ बुझेर चाहिँ बल्ल त्यसकै आधारमा चाहिँ प्रोसेस गर्ने होइन। त्यसपछि गएर हिडन इस्युहरूलाई चाहिँ जस्तै अब सिस्टमभित्र केही कामहरू फङ्सन राम्रोसँग भएको छैन भने त्यो कुराहरूलाई चाहिँ जस डिपर वेमा चाहिँ के गर्छ त हिडन इस्युहरूलाई चाहिँ फाइन्ड आउट गर्छ होइन, एबिलिटी टु क्वेसन गर्दाखेरि। र त्यसपछि गएर आउटडेटेड प्र्याक्टिसहरूलाई चाहिँ अझै मुभ गर्ने त्यस्तै कुराहरू है।
अब त्यसपछि अर्को छ अब इम्पार्सिलिटी भनेको छ। यसमा चाहिँ अब के हो त भन्दाखेरि स्टेइङ न्युट्रल एन्ड अब्जेक्टिभ भनेको छ। यसको मतलब यसमा चाहिँ के भन्यो त भन्दाखेरि इम्पार्सिलिटीमा चाहिँ हाम्रो सिस्टम एनालिस्टहरू चाहिँ के हुनुपर्छ त भन्दाखेरि न्युट्रल बस्नुपर्छ भनेको कि। यसको मतलब के हो भन्दाखेरि यहाँनिर a system analyst interacts with many department and people who may have different opinion. It is important for analyst to consider all viewpoint fairly without taking sides. Their role is to analyze the need of the entire organization, not just one group. By staying neutral and objective, the analyst ensure that the final system design is balanced, fair and meet the organization के अरे meet the goal of the project भनेको छ होइन। अब यसमा चाहिँ के हो त भन्दाखेरि सिस्टम एनालिस्ट चाहिँ के हुनुपर्छ त न्युट्रल हुनुपर्छ भनेको छ। यसमा चाहिँ किन त भन्दाखेरि यसमा चाहिँ अब डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छ होइन कुनै पनि अर्गनाइजेसनमा, र त्यसपछि गएर एउटाको मात्रै कुरा सुनेर उनीहरूले चाहिँ त्यसको आधारमा चाहिँ कुनै पनि एउटा भनौँ न प्रोजेक्टहरूलाई चाहिँ अब ह्यान्डल गर्ने काम यताउता चाहिँ गर्दैन होइन सिस्टम एनालिस्टले। यसको मतलब चाहिँ अब यहाँनिर चाहिँ जो सबैको कुराहरूलाई चाहिँ उनीहरूले इन्क्लुड गरेर त्यसकै आधारमा जस यिनीहरू चाहिँ न्युट्रल बसेर चाहिँ अर्गनाइजेसनभित्र चाहिँ कसरी हुन्छ अर्गनाइजेसनलाई चाहिँ के गर्ने त राम्रोसँग रन गर्ने यताउता होइन, सिस्टम डिजाइनहरूमा चाहिँ अब मेन्टेन गर्ने यस्तै कुराहरू रहेको छ है। र त्यसपछि गएर अब रिल्याक्सिङ कन्सट्यान्ट भनेको छ, जसको मतलब चाहिँ के हो त भन्दाखेरि ओपन टु च्यालेन्जिङ लिमिट भन्नुको मतलब a good system analyst doesn't always stick to, यो अलवेज हो है यहाँनिर, doesn't always stick to how things are done. They think creatively about what could be improved if certain rules are changed. This doesn't mean ignoring rules but rather exploring the possibility of redesigning outdated. This kind of thing often lead to smarter, more flexible solution that better serve the businesses भनेको छ होइन। अब यो ओपन टु च्यालेन्जिङ लिमिट भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि सिस्टम एनालिस्टले चाहिँ के गर्छ त भन्दाखेरि अर्गनाइजेसनले केही सर्टेन रुलहरू त्यहाँनिर चेन्ज गर्यो अरे होइन, र त्यसपछि गएर उनीहरूको काम चाहिँ के त भन्दाखेरि त्यो रुलले चाहिँ काम गर्छ कि गर्दैन होइन, मतलब त्यो रुललाई चाहिँ उनीहरूले इग्नोर गर्दैन, तर त्यसमा चाहिँ त्यो रुल नयाँ रुल आएपछि चाहिँ त्यसमा चाहिँ अब त्यो चेन्ज गर्ने बित्तिकै त्यहाँनिर के कुराहरू चाहिँ अब च्यालेन्जिङ हुनसक्छ होइन, त्यो रुलले गर्दाखेरि कुनै पनि सिस्टमभित्र होइन, सिस्टमभित्र त्यस्तै कुराहरू र त्यसमा जुनले गर्दाखेरि चाहिँ रिडिजाइनिङ आउटडेटेड चाहिँ नहोस् भन्ने कुरा चाहिँ फोकस गर्छ है। र त्यसपछि गएर एटेन्सन टु डिटेल भनेको छ। यसमा चाहिँ अब के हो त भन्दाखेरि नर्मल्ली केही सानो सानो मिस्टेकहरूलाई चाहिँ के भन्छ भन्दाखेरि एटेन्सन टु डिटेलमा चाहिँ हाम्रो कुनै पनि सिस्टमभित्रको सानो सानो कुराहरूलाई चाहिँ के अरे ह्यान्डल गर्ने काम गर्दै गर्दै उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि बिग प्रब्लमलाई चाहिँ बिग प्रब्लम अकर हुनुभन्दा अगाडि नै के गर्छन् त उनीहरूले स्मल कुराहरूलाई चाहिँ के के कुराहरूमा चाहिँ अब चेन्जेस गर्नुपर्छ होइन, एनालाइसिस गर्दाखेरि त्यो सिस्टमभित्र त्यही कुराहरू भनेको छ यहाँनिर होइन। Because small mistake in a requirement can lead to big problem है। बिग प्रब्लम हुनुभन्दा अगाडि नै के गर्छन् त स्मल मिस्टेकहरूलाई चाहिँ पहिल्यै सुरु उनीहरूले हेर्ने कामहरू गर्छ होइन, केयरफुल्ली एक्जामिन गर्छ, यस्तै कुराहरू भनेको छ। त्यसपछि गएर रिफ्रेमिङ भनेको छ। रिफ्रेमिङ भनेको चाहिँ के हो त भन्दाखेरि it means looking at problem from different angles भनेको छ है, यो एङ्गल्स हो। र त्यसपछि गएर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सिस्टम एनालिस्टले चाहिँ एउटा तरिकाले मात्रै हेर्न हुँदैन क्या, त्यही भएर चाहिँ हाम्रो सिस्टम एनालिस्टभित्र चाहिँ के हुनुपर्छ त उसँग चाहिँ टेक्निकल थिङ्किङ सँगसँगै ओपन माइन्डनेस पनि हुनुपर्छ है। र यो रिफ्रेमिङमा चाहिँ अब जस कुनै पनि प्रब्लमलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट होइन, यो गर्दाखेरि यसरी ठिक हुन्छ कि होइन। अब डिफ्रेन्ट एङ्गल भनेको छ, डिफ्रेन्ट एङ्गल भनेको कस्तो छ भन्दाखेरि युजरको पोइन्ट अफ भ्यूबाट पनि उसले हेर्नु पऱ्यो, म्यानेजरको पोइन्ट अफ भ्यूबाट पनि हेर्नु पऱ्यो, बिजनेसको गोलको आधारमा होइन, बिजनेसले के चाहेको छ अर्गनाइजेसनले होइन, अब त्यो सबै सबै एङ्गलबाट उनीहरूले चाहिँ के गर्छ त हेर्छ आफूलाई त्यहाँनिर राखेर, अनि त्यसकै आधारमा चाहिँ रिफ्रेमिङ गर्ने कामहरू गर्छ है, त्यही हो। अब त्यसपछि गएर traditional method of requirement determination भनेको छ। अब जुन यो हाम्रो कुनै पनि रिक्वायरमेन्ट डिटर्मिनेसनलाई पर्फर्म गर्नुभन्दा अगाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा ट्रेडिसनल मेथड रहेको छ है रिक्वायरमेन्ट डिटर्मिनेसनको, जुन अन्तर्गत चाहिँ हाम्रो इन्टरभ्यू, अब्जर्भेसन, ग्रुप इन्टरभ्यू, त्यसपछि गएर डकुमेन्ट एनालाइसिस गरिन्छ भनेको छ होइन, जुन कुरा चाहिँ माथि पनि भनिसकेको छ। कहाँनिर त भन्दाखेरि हाम्रो यहाँनिर है रिक्वायरमेन्ट डिटर्मिनेसनमै जब हामीले सब फेजेस पढाएको थियो त्यतिखेर होइन, जस यसलाई चाहिँ हामीले यदि हामीलाई क्वेसनमा कहिलेकाहीँ एक्जाममा सोधिहाल्यो भने चाहिँ यिनीहरूलाई चाहिँ डिस्क्राइब गर्न सकिहालिन्छ होइन। अब सिस्टमले किन काम गरेको छ गरेको छैन होइन, प्रब्लमहरू फाइन्ड आउट गर्ने, इन्टरभ्यू गर्ने, अब्जर्भेसन गर्ने, यस्तो कुराहरू भनेर डिस्क्राइब गर्न सकिन्छ।
अब गाइडलाइन्स फर इफेक्टिभ इन्टरभ्यू होइन। अब इन्टरभ्यूलाई चाहिँ इफेक्टिभ वेमा चाहिँ अब क्वेसन गर्दाखेरि चाहिँ होइन, कसरी क्वेसन गर्ने भन्ने कुराहरू रहेको छ। बेस्ट प्र्याक्टिसेस चाहिँ के हो त भन्दाखेरि set objective, create a checklist and schedule appointment भनेको छ सुरुको पार्टमा, जुनमा चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ के छ त भन्दाखेरि वर्ल्ड वाइड नै हाम्रो अब्जेक्टिभलाई पहिला सुरु के गर्छ त फोकस गर्छ र अब्जेक्टिभलाई फोकस गरिसकेपछि चाहिँ त्यसकै आधारमा चाहिँ के गर्छन् त उनीहरूले डकुमेन्ट गर्छ। डकुमेन्टमा चाहिँ के हुन्छ त त्यहाँनिर केही सर्टेन होइन चेक मतलब टिक गर्नको लागि चाहिँ त्यहाँनिर लिस्टहरू हुन्छ होइन। यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मानिलियो अब सिस्टम एनालिस्टले नै अब यो कुरा चाहिँ अब गएर क्वेसन गरेर होइन, क्वेसन गरेको आधारमा चाहिँ अब यो कुरा सही छ भने यसमा टिक गर्छ होइन, अथवा यो कुरा होइन यो गलत छ यो सही छ, यस्तो यस्तो कुराहरू चाहिँ अब जस्ट चेकलिस्ट बनाउने, त्यसपछि गएर एपोइन्टमेन्टहरू सेड्युल गर्ने भन्ने कुराहरू रहेको छ होइन इन्टरभ्यू गर्दाखेरि। त्यसपछि गएर listen carefully and take detail note होइन। हामीले एज अ के अरे सिस्टम एनालिस्ट चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले रिक्वायरमेन्ट डिटर्मिनेसन गर्दाखेरि चाहिँ हामीले केयरफुल्ली लिसन गर्नुपर्छ होइन, त्यसपछि गएर सुन्नुपर्छ, त्यसपछि गएर डिटेल नोटहरू बनाउनुपर्छ होइन, न्युट्रल हुनुपर्छ, त्यसपछि गएर follow up within 48 hour है। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले कुनै पनि इफेक्टिभ इन्टरभ्यू लिएपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि फलोअप गरिहाल्नुपर्छ 48 घन्टाभित्र। एक्जाम्पलको लागि चाहिँ के छ त भन्दाखेरि as a system analyst should the system continue to provide the ability to override default values भनेको छ है। र यो क्वेसन चाहिँ हामीले के गर्न सकिन्छ त हामीले यस्तै क्वेसनहरू चाहिँ हामीले जब इन्टरभ्यू गरिन्छ त्यतिखेर सोध्न सकिन्छ है। र त्यसपछि गएर यहाँनिर अब्जर्भेसन भर्सेस डकुमेन्ट एनालाइसिस रहेको छ, जुन अन्तर्गत चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ अब्जर्भेसनको आधारमा र अर्को चाहिँ डकुमेन्टेसनको आधारमा चाहिँ के के हुन्छ त होइन, हामीले कसरी एनालाइसिस गर्न सकिन्छ भन्ने कुरा रहेको छ। यसमा चाहिँ अब क्यारेक्टरिस्टिक्सहरू छ है। त्यसपछि गएर यहाँनिर अब्जर्भेसन, यतापट्टि चाहिँ डकुमेन्ट एनालिसिस भनेको छ। यसमा चाहिँ अब इन्फर्मेसन रिचनेस कुनमा हुन्छ त भन्दाखेरि अभियसली केमा हुन्छ त अब्जर्भेसनमा हुन्छ होइन, न कि डकुमेन्टमा। त्यसपछि गएर अब टाइम रिक्वायर्ड चाहिँ केमा हुन्छ त भन्दाखेरि टाइम रिक्वायरमेन्टको कुराहरू भयो। त्यसपछि गएर एक्सपेन्सेस होइन, कुनमा चाहिँ अब बढी खर्च लाग्छ कुनमा चाहिँ कम लाग्छ भन्ने कुराहरू रहेछ है। यस्तै कुराहरू छ। यो चाहिँ होइन, यो चाहिँ त्यति इम्पोर्टेन्ट त छैन होला होइन एक्जामको एङ्गलबाट हेर्दाखेरि है। यो चाहिँ जस हामीले यसरी पढ्न सकिन्छ होइन, त्यति गाह्रो छैन। म चाहिँ यो नेक्स्ट टपिकतर्फ लागिहाल्छु होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो एनालाइसिसको केसमा। एनालाइसिस युनिट 3 सब्जेक्ट ओके, युनिट 3मा होइन, युनिट 3 टपिकमा चाहिँ के त भन्दाखेरि contemporary method for determining system requirement भनेको छ। यसमा चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि सिस्टम रिक्वायरमेन्ट डिटर्मिनेसन गर्दाखेरि है, रिक्वायरमेन्ट डिटर्माइनिङ भनेको छ होइन। यो चाहिँ जस्ट यता डिटर्मिनेसन यहाँनिर लेखेर गर्दा नि हुन्थ्यो, तर यहाँनिर डिटर्माइनिङ सिस्टम रिक्वायरमेन्ट भनेको छ। कुनै पनि एउटा रिक्वायरमेन्ट होइन, सिस्टम रिक्वायरमेन्ट चाहिँ रिक्वायरमेन्ट डिटर्मिनेसन गर्दाखेरि चाहिँ हाम्रो के के मेथडहरू छ भन्ने कुराहरू हो होइन। यसमा चाहिँ अब मेन भनेको त एउटा ज्याड हो, त्यसपछि गएर प्रोटोटाइपिङ हो, त्यसपछि गएर केस टुल हो। र हामीले यो ज्याड चाहिँ नयाँ टर्म सुन्यौँ होइन, तर प्रोटोटाइपिङ र हाम्रो यो केस टुल चाहिँ हामीले योभन्दा अघिल्लो लगभग कति छ सातवटा भिडियो अगाडि नै हामीले पढिसक्यौँ होइन, प्रोटोटाइपिङ र केस टुलको बारेमा चाहिँ। र त्यसपछि गएर ज्याड भनेको चाहिँ के हो त भन्दाखेरि एउटा जोइन्ट एप्लिकेसन समथिङ के पो थियो है यसको फुल फर्म चाहिँ, जस हजुरले खोज्न सक्नुहुन्छ होइन। ज्याडमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ज्याड भनेको चाहिँ के हो भन्दाखेरि JAD is a structure approach use in system development to gather user requirement through face to face workshop भनेको छ होइन। ज्याड भनेको चाहिँ नर्मली के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा कन्फरेन्स रुम हुन्छ होइन, कन्फरेन्स रुमभित्र चाहिँ अब त्यहाँनिर डिफ्रेन्ट चेयरहरू हुन्छ होइन। अनि त्यसपछि गएर अनि यहाँनिर चाहिँ अब मेन मान्छेहरू बसेर चाहिँ के हुन्छ त फेस टु फेस चाहिँ इन्टरेक्ट गर्छन् होइन। प्रब्लमहरू के के छ त्यो एराइजहरू भएको त्यो कुराहरूलाई चाहिँ के गर्छ त यहाँनिर टेबलमा बसेर होइन यिनीहरूले चाहिँ त्यसकै आधारमा चाहिँ के गर्छ त ज्याड चाहिँ यसरी पर्फर्म हुन्छ है। यो चाहिँ के को लागि त भन्दाखेरि कुनै पनि सिस्टम डेभलपमेन्ट गर्दाखेरि। र त्यसपछि गएर यसमा चाहिँ के के इन्भल्भ हुन्छ त भन्दाखेरि युजरहरू को को इन्भल्भ हुन्छ होइन, त्यो जब त्यो ज्याड मिटिङ गरिन्छ नि होइन कन्भेन्सन रुममा, त्यतिखेर चाहिँ को को इन्भल्भमेन्ट हुन्छ भन्दाखेरि युजर, एनालिस्ट, डेभलपर, डिजाइनर होइन, सबै कहाँ हुन्छ त एउटै ठाउँमा हुन्छ। जसले चाहिँ के गर्छ त भन्दाखेरि उनीहरूले चाहिँ डिस्कस गर्छ के कुरामा भन्दा सिस्टमलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू है। र त्यसपछि गएर पर्पज अफ ज्याड, ज्याडको पर्पज चाहिँ के हो त भन्दाखेरि to gather clear and accurate requirement, to reduce misunderstanding between user and technical team, to shorten development time by making decision faster, to ensure user involvement in early process होइन। यसमा चाहिँ अब जस हाम्रो प्रोटोटाइपिङहरू जस्तै हो होइन, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि युजरहरू इन्भल्भमेन्ट हुन्छ। त्यसपछि गएर होइन हामीले कुनै पनि सिस्टमलाई चाहिँ डेभलप गर्दाखेरि चाहिँ के त कसरी हुन्छ, छोटो समयमा चाहिँ हामीले सिस्टमलाई डेभलप गर्न को लागि चाहिँ एउटा डिसिजन चाहिँ के हुन्छ त फास्ट हुन्छ। त्यसपछि गएर रिड्युस मिसअन्डरस्ट्यान्डिङ को बिच भन्दाखेरि हाम्रो युजर र टेक्निकल टिमहरू बिच है, यस्तै कुराहरू रहेको छ। पर्पज अफ ज्याड। अब एडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यही हाम्रो के छ त भन्दाखेरि यसमा चाहिँ faster and more efficient requirement gathering, direct communication, reduce misunderstanding होइन। जस्तै माथिकै कुराहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ एज अ एडभान्टेज हामीले यहाँनिर डिस्क्राइब गर्न सकिन्छ है। जुनमा चाहिँ के के छ त अरू भन्दाखेरि increase user involvement and satisfaction होइन, युजरहरू सबै यहाँनिर इन्क्लुड भएपछि एउटै ठाउँमा होइन ज्याड मिटिङ गर्दाखेरि त्यतिखेर चाहिँ के हुने भयो त अब यसको एडभान्टेजभित्र आउने भयो। त्यसपछि गएर early detection of error and conflict requirement होइन, कुनै पनि इररहरू हुनुभन्दा अगाडि नै कुनै पनि सिस्टम डेभलपमेन्ट बनाउनु सिस्टमहरू बनाउनुभन्दा अगाडि नै के त भन्दाखेरि इररहरू पहिले के गर्छ त उनीहरूले फाइन्ड आउट गर्ने गर्छन् होइन। त्यसपछि गएर अब यो टिमहरू बिच चाहिँ के हुन्छ त स्पिड र म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि require skill facilitator to keep session productive भनेको छ होइन। यसमा चाहिँ अब अलिकति बुझेको राम्रोसँग होइन सबै कुरा सबै एङ्गलहरूबाट आफ्नो सिस्टमलाई हेर्न सक्ने त्यस्तो खालको युजर पनि हुनुपर्छ होइन। किनकि अब सिस्टम बनाउने भने त्यत्तिकै हावातालीमा बनाएर हुन्न नि त होइन। युजरको चाहिँ के छ अब उसको रिक्वायरमेन्ट होइन, त्यसकै आधारमा चाहिँ यहाँनिर जस एउटा प्रोडक्टिभ सिजन मतलब प्रोडक्टिभ एउटा ज्याड हुनको लागि चाहिँ के हुन्छ त एउटा स्किल फेसिलिटेटर चाहिँ चाहिन्छ है। र त्यसपछि गएर सेड्युलिङ मेबी हार्ड होइन, सेड्युलिङ गर्न हार्ड हुनसक्छ। किन भन्दाखेरि अब युजर एभाइलेबल हुँदाखेरि एनालिस्ट एभाइलेबल नहुनसक्छ, दुइटै हुँदाखेरि हाम्रो टेक्निकल टिमहरू एभाइलेबल नहुनसक्छ है, त्यही भएर गाह्रो हुन्छ यो। त्यसपछि गएर अब session can be unproductive without clear structure होइन। यदि त्यहाँनिर क्लियर स्ट्रक्चर क्लियर डकुमेन्टेसन भएको छैन भने चाहिँ त्यति बेला चाहिँ अनप्रोडक्टिभ हुन जान्छ के त भन्दाखेरि हाम्रो ज्याड। र त्यसपछि गएर group decision can be influencing by dominating personalities भनेको छ होइन। यो चाहिँ अब पर्सनालिटीको आधारमा चाहिँ अब त्यहाँनिर कुनै पनि डिसिजन ग्रुप डिसिजन चाहिँ अब अलिकति फेयर नहुनसक्छ भनेको है यो टर्ममा चाहिँ होइन। अब की फिचरको कुरा गर्नुपर्दाखेरि चाहिँ अब पार्टिसिपेसन रहेको छ, लोकेसन रहेको छ, ड्युरेसन रहेको छ र आउटकम रहेको छ है। यो चाहिँ म एक्सप्लेन गर्दिनँ किनकि भिडियो लामो हुन जान्छ होइन। अरू थुप्रै कुराहरू चाहिँ हामीले कभरअप गरिसक्नुपर्ने छ। अब यसमा चाहिँ पार्टिसिपेसन, लोकेसन र ड्युरेसन, आउटकम भनेको छ होइन। यिनीहरू चाहिँ अब के के हो त भन्दाखेरि चाहिँ सर भन्नुपर्दाखेरि चाहिँ ज्याडले चाहिँ के गर्छ त भन्दाखेरि पार्टिसिपेसनमा चाहिँ के हुन्छ त यसमा चाहिँ स्टेक होल्डर सँगसँगै के हुन्छ त इन्ड युजरलाई चाहिँ के गर्छ त एउटै ठाउँमा इन्क्लुड गर्छ, जुनमा चाहिँ को को हुन्छ नि त अरू सिस्टम एनालिस्ट, डेभलपर, म्यानेजर होइन, फेसिलिटेटरहरू हुन्छ। र लोकेसन भनेको चाहिँ के हो त भन्दाखेरि JAD session are typically held, मतलब यो चाहिँ एउटा न्युट्रल ठाउँमा हुन्छ होइन, कुनै पनि एउटा अलिक डिस्ट्र्याक्सन फ्री होइन, भन्नुको मतलब एकदम के भन्छ अब गुड साउन्ड इन्भाइरोमेन्ट भएको ठाउँ होइन, जस्तै कन्फरेन्स रुमहरू होइन, त्यस्तो कुराहरूमा चाहिँ के गरिन्छ त यो ज्याड पर्फर्म गरिन्छ। र ड्युरेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ कतिसम्म हुन्छ त भन्दाखेरि 4 घन्टा कि त 4 घन्टाभन्दा बढी होइन। र त्यसपछि गएर 4 घन्टाभन्दा बढी कट्यो भने चाहिँ यो सेभरल डेज भन्छ होइन, जुनमा चाहिँ अब धेरै दिन पनि लाग्न सक्छ होइन। यो चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि हाम्रो प्रोजेक्टको साइजहरूमा डिपेन्ड गर्छ। आउटकममा चाहिँ अब एक्सपेक्टेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि होइन, यसमा चाहिँ a clear set of system requirement, draft model, mutual agreement, goal. जस आउटकममा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले ज्याड पर्फर्म गरिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ म्युचुअल एग्रिमेन्ट हुन्छ होइन, गोलतर्फ, डेलिभरको तर्फ। त्यसपछि गएर डकुमेन्टेसनहरू पहिले के हुन्छ त रेडी हुन्छ कुनै पनि सिस्टम डेभलपमेन्ट गर्नको लागि है। यस्तै कुराहरू रहेको छ। यो चाहिँ मैले सर र भनिदिएँ होइन, यिनीहरू चाहिँ सजिलै छ है। अर्को छ हाम्रो ट्रेडिसनल भर्सेस रेडिकल एप्रोचेस। अब यो ट्रेडिसनल भर्सेस रेडिकल एप्रोचेस भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ हाम्रो सुरुमा ट्रेडिसनल एप्रोचेसतर्फ लागौँ। यसमा चाहिँ it is a approach to the system development follows a linear step by step process where each phases like planning, designing, development, testing is completed before the next begins. It assumes that all requirements are known upfront and change are minimal once develop start होइन, development start. Technical like waterfall model commonly use in this approaches भनेको छ। जस यो चाहिँ के हो त भन्दाखेरि ट्रेडिसनल एप्रोचेसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ कुनै पनि सिस्टमलाई डेभलप गरिन्छ कसरी भन्दाखेरि स्टेप बाई स्टेप प्रोसेसमा होइन, जुन अन्तर्गत चाहिँ हाम्रो प्लानिङ, डिजाइनिङ, डेभलपमेन्ट, टेस्टिङहरू हुन्छ होइन। र यसमा चाहिँ इक्जाम्पलको रूपमा चाहिँ हामीले टेक्निकहरू चाहिँ के हो त भन्दाखेरि एउटा वाटरफल मोडललाई हामीले लिन सकिन्छ। र रेडिकलमा चाहिँ के हुन्छ त भन्दाखेरि रेडिकलमा चाहिँ हाम्रो it break away from the rigid sequential structure of traditional method भनेको छ। यसको मतलब रेडिकल एप्रोच चाहिँ यसको यो लाइनले नै के गरिदिन्छ त हाम्रो यो स्ट्रङ पोइन्ट भइदिन्छ क्या हाम्रो यो अगेन्स्टमा होइन, ट्रेडिसनल एप्रोचेसमा। जुनमा चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ ट्रेडिसनल मेथडको चाहिँ के गर्छ त भन्दाखेरि एउटा मेन पार्टलाई ब्रेकडाउन गरिदिन्छ क्या। भन्नुको मतलब प्लानिङ डिजाइनिङ गर्दाखेरि चाहिँ के हुन्छ त, step by step by step होइन कि यो चाहिँ के हुन्छ त भन्दाखेरि सेपरेट पार्टहरूमा चाहिँ गरिन्छ है। यसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि सेपरेट पार्टमा गरेपछि चाहिँ के हुन्छ त, कुनै पनि सिस्टम चाहिँ सेपरेट पार्टमा गरिसकेपछि त्यहाँनिर चाहिँ फोकस हुन्छ के कुरामा, फ्लेक्सिबिलिटीमा, स्पिडमा होइन। त्यसपछि गएर कन्टिन्युस युजर इन्भल्भमेन्ट, भन्नुको मतलब युजरको इन्भल्भमेन्ट पनि हुन्छ होइन। ट्रेडिसनलमा हुन्छ त हुँदैन नि होइन। ट्रेडिसनलमा त एकचोटि प्लानिङ भइसकेपछि डिजाइनिङ, डिजाइनिङ पछि डेभलपमेन्ट र डेभलपमेन्टको बेलामा केही कुराहरू इन्क्लुड गर्नु पऱ्यो होइन, अथवा युजरले केही कुराहरू एक्सपेक्ट गर्यो भने चाहिँ त्यतिखेर चाहिँ फेरि ब्याक जान सकिन्छ त सकिँदैन होइन। जबसम्म हाम्रो टेस्टिङ र मेन्टेनेन्स हुँदैन तबसम्म हामी यसरी मात्रै माथि जान सकिन्छ है। त्यो कुराहरू रहेको छ। यसमा चाहिँ अब के के इन्क्लुड हुन्छ त रेडिकल एप्रोचेसमा भन्दाखेरि चाहिँ हाम्रो एजाइल, प्रोटोटाइपिङ, रेडिकल के अरे ऱ्याड, त्यसपछि गएर स्पाइरल मोडलहरू रहेको छ होइन। यसरी नै यो एकचोटि के हो त भन्दाखेरि यो चाहिँ ट्रेडिसनल र रेडिकल एप्रोचेस चाहिँ के हो त भन्दाखेरि एउटा रिमाइन्डर जस्तै भयो होइन हाम्रो युनिट वानको चाहिँ। र बिपिआर रहेको छ अर्को। हाम्रो बिपिआर भनेको चाहिँ के हो त भन्दाखेरि बिजनेस प्रोसेस रिइन्जिनियरिङ भन्ने रहेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि it is a radical approaches to improving the performance of an organization by rethinking and redesigning it existing processes from the ground up भनेको छ। अब यो चाहिँ के हो त भन्दाखेरि बिपिआर भनेको बिजनेस प्रोसेस रिइन्जिनियरिङ भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा रेडिकल एप्रोचेसभित्रै आउँछ है। र जुन अन्तर्गत चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कसले पर्फर्म गर्छ त भन्दाखेरि यो चाहिँ हाम्रो अर्गनाइजेसनले पर्फर्म गर्छ होइन। जुनमा चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ बिजनेसहरू चाहिँ रिथिङ्किङ गर्ने, त्यसपछि गएर रिडिजाइनिङ गर्ने होइन। कसरी त भन्दाखेरि फ्रम ग्राउन्ड टु अप होइन। अब जस के हो अब उनीहरूको टर्ममा होइन, जस बिजनेस प्रोसेसलाई चाहिँ रिइन्जिनियरिङ गर्ने, रिडिजाइनिङ गर्ने होइन, रिथिङ्किङ गर्ने रहेको छ। अब की प्रिन्सिपलको कुरा गर्नुपर्दाखेरि चाहिँ बिपिआरको होइन, बिजनेस प्रोसेस रिइन्जिनियरिङको के छ त भन्दाखेरि फोकस, त्यसपछि आउटकम र एप्रोचेसहरू रहेको छ होइन। जुनमा चाहिँ के के छ त भन्दाखेरि बिपिआरले चाहिँ के गर्छ त भन्दाखेरि फोकस चाहिँ मेनली रिथिङ्किङ र radically redesigning core business processes होइन। भन्नुको मतलब बिजनेसको प्रोसेस चाहिँ कसरी अझै इम्प्रुभ गर्न सकिन्छ होइन, कसरी राम्रो गराउन सकिन्छ भनेर चाहिँ रिथिङ्किङ र के गर्छ त रेडिकल्ली रिडिजाइनिङ गरिन्छ। र मेन नै के हो त हाम्रो बिपिआरको मेन पोइन्ट नै हाम्रो के हो भन्दाखेरि रिथिङ्किङ र रिडिजाइनिङ हो है। र त्यसपछि गएर यसमा चाहिँ the goal is improving, त्यसपछि गएर एचिभिङ बिजनेसको सेन्टर भनेको छ, कस्टमर सेटिस्फ्याक्सन। यसले चाहिँ फोकस गर्नुको मतलब चाहिँ के केमा फोकस गर्छ भन्दाखेरि अब एचिभ होइन के को कुरामा भन्दाखेरि बिजनेसको गोलको कुराहरू रहेको छ। त्यसपछि गएर अब इफिसियन्सीको कुराहरू आउँछ होइन, कस्टमर सेटिस्फ्याक्सनको कुराहरू आउँछ र इलिमिनेटिङ के त हाम्रो अननेसेसरी स्टेप होइन, अननेसेसरी स्टेपहरूलाई चाहिँ हामीले एक्जिक्युट नगर्ने त्यस्तो कुराहरू रहेको छ है। आउटकममा चाहिँ के हुन्छ त भन्दाखेरि आउटकममा चाहिँ अब यसमा चाहिँ हाम्रो कस्ट रिडक्सनहरू गर्छ होइन। त्यसपछि गएर बिजनेसको चाहिँ प्रडक्सन रेट चाहिँ अब फास्ट गरिदिन्छ। त्यसपछि सर्भिस क्वालिटीहरू अलिक अझै इम्प्रुभ हुन्छ होइन। कसरी इम्प्रुभ हुन्छ त भन्दाखेरि जब हामीले अननेसेसरी स्टेपहरू भन्नुको मतलब नचाहिने कुराहरू चाहिँ हामीले इन्क्लुड गरिएन भने चाहिँ त्यतिखेर चाहिँ के हुने भयो त हाम्रो सर्भिसहरू क्वालिटी हुने भयो। त्यसपछि कस्टमरहरूको रेस्पोन्सिभनेस आउँछ। त्यो भन्नुको मतलब चाहिँ कस्टमरहरूले चाहिँ राम्रो फिडब्याकहरू दिन्छन् होइन। हो यस्तै कुराहरू रहेको छ हाम्रो आउटकममा चाहिँ जब हामीले बिपिआर युज गर्छौँ होइन कुनै पनि बिजनेस अर्गनाइजेसनभित्र। र एप्रोचेसमा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिपिआरले चाहिँ के लिन्छ त भन्दाखेरि एउटा रेडिकल र अर्को चाहिँ टप डाउन एप्रोचेसलाई लिन्छ है। यो दुईवटा कुरालाई लिएर चाहिँ के गर्छ त it involve analyzing existing process from scratch, questioning old assumption. It is a high risk, high rewarded strategy that usually required strong leadership, team collaboration and change management भनेको छ होइन। अब यो एप्रोचेस चाहिँ बिपिआरको एप्रोचेसमा चाहिँ के हुन्छ भन्दाखेरि रेडिकल र हाम्रो अर्को टप डाउन एप्रोचेस रहेको छ है। र त्यसपछि गएर रेडिकल भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो यो एलाइज के अरे अजाइल मेथड, त्यसपछि गएर प्रोटोटाइपिङ, ऱ्याड यिनीहरू रहेको छ होइन। जुन चाहिँ अब त्यो सँगसँगै हाम्रो के त टप डाउन एप्रोचेस पनि इन्क्लुड हुन्छ र इन्क्लुड भइसकेपछि त्यसकै आधारमा चाहिँ हाम्रो एनालाइज गरिन्छ, कुनै पनि प्रोसेस गरिन्छ होइन। त्यसै के अरे अब क्वेसन गर्ने यताउता त्यही होइन, जस्ट ओल्ड सिस्टमहरू के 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 यस्तै यस्तै पेलिदिनु त नि जहाँ स्याडे।
होइन। त्यही अब अर्को चाहिँ अब आइडेन्टिफाइङ प्रोसेस टु रिइन्जिनियरिङ भनेको छ होइन। अब यो चाहिँ अब रिइन्जिनियरिङ कसरी गर्न सकिन्छ भन्ने कुरा रहेको छ। यसमा चाहिँ सानो स्टेपहरू रहेको छ होइन, जुनले चाहिँ के कुरामा फोकस गर्छ त भन्दाखेरि हाम्रो बिजनेसको चाहिँ प्रोडक्टिभनेसमा चाहिँ हाम्रो फोकस गर्छ। ल यहाँ स्टेप वानमा चाहिँ के छ त भन्दाखेरि हाम्रो identifying key business processes। Step टूमा चाहिँ हाम्रो युज टेक्निकल के अरे sorry techniques like interview, observation, chat session होइन। त्यसपछि identify active radical hammer च्याम्बी question भनेको छ, how important the activity, how visible the change, how dysfunctional activities होइन। जस रिइन्जिनियरिङ गर्ने प्रोसेसहरू चाहिँ के हो त भन्दाखेरि त्यही हाम्रो ट्रेडिसनल मेथड अफ के हो त भन्दाखेरि हाम्रो traditional method of system requirement determination हो होइन। जुन अन्तर्गत चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो यहाँनिर कहाँ गयो, यहाँ हाम्रो क्वेसनहरू, इन्टरभ्यूहरू होइन, यो सबै कुराहरू इन्क्लुड गरेर चाहिँ हाम्रो बिपिआर चाहिँ के हुन्छ त हाम्रो त्यसरी नै इन्क्लुड गरिन्छ होइन। जुनले गर्दाखेरि चाहिँ हाम्रो बिपिआर चाहिँ अब रेडिकल सँगसँगै हाम्रो टप डाउन एप्रोचेसहरू सबै के हुन्छ त इन्क्लुड हुन्छ र त्यसरी नै यो सबै कुराहरू पर्फर्म हुन्छ होइन। त्यही हो। र रोल अफ डिस्ट्रिब के हो, डिस्ट्रिब त होइन, डिस्ट्रप्टिभ हो कि डिस्ट्रिब हो, टेक्नोलोजी इन बिपिआर भनेको छ होइन। अब यो चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा सानो केही कुराहरू रहेको छ होइन। यसमा चाहिँ बिपिआरको रोलहरू, त्यसपछि गएर बिपिआरको एडभान्टेजहरू के के छ भन्ने कुराहरू। यसमा चाहिँ के हो त भन्दाखेरि अब डिस्ट्रप्टिभ होला, यो डिस्ट्रप्टिभ टेक्नोलोजी चाहिँ के हो त भन्दाखेरि यो चाहिँ डिस्ट्रप्टिभ टेक्नोलोजी भनेको चाहिँ innovation that are significantly alter and replace existing method, product or services भनेको छ होइन। अब यो टेक्नोलोजी चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा नयाँ इनोभेसन हो होइन, जुनले चाहिँ के गर्छ त भन्दाखेरि रिप्लेस गर्छ के कुरालाई भन्दाखेरि एक्जिस्टिङ मोडल चाहिँ, एक्जिस्टिङ मोडलको प्रडक्ट र त्यसपछि गएर सर्भिसेसहरू भन्नुको मतलब आउटडेटेड होइन, जुन चाहिँ अलिकति ओल्ड प्र्याक्टिसेसहरूलाई चाहिँ के गर्छ त यसले रिप्लेस गर्ने काम गर्छ होइन। In the context of BPR, they serve as powerful tool that enable radical change in business process by introducing new capabilities that weren't previously possible भनेको छ होइन। अब यो चाहिँ के हो त भन्दाखेरि एउटा पावरफुल टुल हो भनेको छ होइन, जुनले चाहिँ के गर्छ त भन्दाखेरि बिजनेस प्रोसेसमा चाहिँ हेल्प गर्छ। के को लागि त भन्दाखेरि क्यापेबिलिटी, त्यसपछि गएर अब जुन चाहिँ पहिला पोसिबल थिएन त्यो कुराहरूलाई चाहिँ के गर्छ त नयाँ कुरालाई चाहिँ नयाँ केही क्यापेसिटीलाई चाहिँ के गर्छ त बिजनेस प्रोसेसभित्र चाहिँ अब इन्ट्रोड्युस गर्छ होइन, न्यू टर्म भनेको छ। अब it's role in BPR भनेको छ। अब यो डिस्ट्रप्टिभ टेक्नोलोजी चाहिँ के हो त भन्दाखेरि अलिक प्रोनाउन्स गर्नै जानिनँ हौ। यसको चाहिँ रोल के छ त भन्दाखेरि हाम्रो यहाँ बिपिआरमा चाहिँ होइन, यसले चाहिँ सिम्पली के गर्छ त भन्दाखेरि अर्गनाइजेसनमा चाहिँ रिथिङ्किङ र रिडिजाइनिङ गर्नको लागि चाहिँ हेल्प गर्छ होइन। कसरी भन्दाखेरि फ्रम ग्राउन्ड टु टप है, ground to up, ground to top जे भने हुन्छ होइन। त्यसपछि this technology enable automation होइन, त्यसपछि real time access, improve communication and cost reduction, making it easier to achieve dramatic improvement that BPR aim for भनेको छ होइन। अब बिपिआरको के हो मेन फिचर होइन, हो त्यही कुराहरू चाहिँ के गर्छ त यो टेक्नोलोजीको आधारमा चाहिँ हाम्रो त्यसरी नै के गर्छ त काम गर्छ है। र एप्रोचेसहरू चाहिँ अब के के छ त भन्दाखेरि यसमा चाहिँ एप्रोचेसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ट्रेडिसनल स्ट्रक्चरहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि ब्रेकडाउन गर्छ होइन। जस्तै कसरी ब्रेकडाउन गर्छ त भन्दाखेरि इन्हेन्सिङ गर्छ कुनै पनि कस्टमरलाई चाहिँ होइन, एआईको हेल्पले, त्यसपछि गएर च्याटबट्सहरू होइन, रिडिजाइनिङहरू गरेर होइन। जस्तै अब केही क्वेसनहरू सोध्नु पऱ्यो भने कस्टमरहरूले पहिले सुरुमा त्यहाँनिर के त च्याटबटले चाहिँ के गर्छ त क्वेसन के हो भनेर पहिला सुरु सोध्छ, त्यसकै आधारमा एन्सरहरू दिने कुराहरू रह्यो होइन। यस्तै कुराहरू रहेको छ यहाँनिर होइन। अब यो इक्जाम्पलको लागि चाहिँ a hospital uses AI to automate patient diagnosis based on medical records होइन। मेडिकल रेकर्डको आधारमा चाहिँ अब पेसेन्टहरूको डायग्नोसिस गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ के गर्छ त अब हामीले एआईलाई चाहिँ फिड गरिसकेपछि त्यसकै आधारमा चाहिँ अब काम गर्ने भयो होइन, जुनले गर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ। र त्यसपछि गएर अब बेनिफिट अफ बिपिआर भनेको छ। बिपिआरको बेनिफिट चाहिँ के हो त भन्दाखेरि अपरेसनल इम्प्रुभमेन्ट, स्ट्राटेजिक एडभान्टेज, त्यसपछि गएर लङ टर्म इम्प्याक्ट भनेको छ होइन। अब हामीलाई थाहा भइसक्यो बिपिआर भनेको चाहिँ के हो त भन्दाखेरि एउटा यस्तो मेथड हो जुनले चाहिँ के गर्छ त रिडिजाइनिङ, त्यसपछि गएर रिथिङ्किङ गर्छ। र त्यो गरिसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो अब अपरेसनल कुराहरू इम्प्रुभमेन्ट, त्यसपछि गएर स्ट्राटेजिक एडभान्टेज र लङ टर्म इम्प्याक्ट त हुने नै भइहाल्यो होइन। र यो कुरा चाहिँ म डिस्क्राइब गरिनँ होइन, किनकि हाम्रो यो एकदम सजिलो छ, हामीले एक्सप्लेन गर्न सकिन्छ है। यो नर्मली यसमा इफिसियन्सीको कुराहरू गर्छ होइन, पर्फर्मेन्सको कुरा गर्छ, डे बाई डे अपरेसन त्यस्तै कुराहरू रहेको छ।
होइन। यसमा चाहिँ अब लङ टर्म बिजनेस गोलहरूमा के गर्छ त अब एलाइन गर्ने, प्रोसेस गर्ने कुराहरू रहेको छ। लङ टर्म इम्प्याक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि फाउन्डेसन बन्छ, जुनले गर्दाखेरि चाहिँ फ्युचर ग्रोथ हुन्छ कुनै पनि अर्गनाइजेसनको, यस्तै कुराहरू रहेको छ है। यसमा खासै एक्सप्लेन गरिनँ। च्यालेन्जेसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ दुइटा मात्रै छ होइन। अब अहिलेसम्म चाहिँ मैले भेटाएको चाहिँ दुइटा मात्रै हो है। यसमा चाहिँ एउटा इम्प्लिमेन्टेसन गर्दाखेरि डिफिकल्टी हुन्छ, अर्को चाहिँ कमन पिटफल्स भन्छ होइन। यसमा चाहिँ के हो त भन्दाखेरि employee may fear jobless as BPR increases workload and unfamiliar system make them fear these are clear vision because roadmap confusion poor execution भनेको छ होइन। अब जस इम्प्लोइहरूलाई चाहिँ अलिकति आफ्नो जब जान्छ कि भन्ने के हुन्छ त फियर हुन्छ होइन बिपिआर इन्ट्रोड्युस भएपछि कुनै पनि अर्गनाइजेसनभित्र। किन त भन्दाखेरि यसमा चाहिँ अब त्यो बिपिआरको अब टेक्नोलोजी युज गर्न जान्दैन, यस्तो यस्तै कुराहरू छ होइन। यहाँनिर के हो यो clear vision because without a well defined roadmap there is risk of failure it not manage properly leading the confusion. A just बिपिआरलाई चाहिँ के अरे हामीले राम्रोसँग म्यानेज गर्न जानेन भने इम्प्लोइहरूले होइन, त्यतिखेर चाहिँ यदि कुनै पनि एउटा रोड म्याप भएन भने चाहिँ के हुनसक्छ त त्यो बिपिआर चाहिँ अब च्यालेन्जिङ हुनसक्छ भनेको छ होइन, कन्फ्युजन हुनसक्छ, त्यसमा चाहिँ पोर एजुकेसन हुनसक्छ, जुनले गर्दाखेरि चाहिँ बिजनेस प्रोसेस रिइन्जिनियरिङले चाहिँ के गर्छ त ग्रोथ गर्ने होइन कि झन् के गर्छ त डाउनफल गर्छ भनेर यसरी इम्प्लिमेन्टेसन डिफिकल्टी हुन सक्दो रहेछ है। र अर्को चाहिँ कमन पिटफलमा चाहिँ के हुन्छ त भन्दाखेरि if the goal is just to reduce cost it may ignore quality. यो चाहिँ अब कमन पिटफलमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि बिपिआर युज गरेर चाहिँ हामीले कस्टलाई चाहिँ कुनै पनि अर्गनाइजेसनको कस्ट चाहिँ अब भनौँ न एक्सपेन्सेसलाई चाहिँ अब घटाउन खोज्यो भने चाहिँ त्यतिखेर चाहिँ क्वालिटीहरू, त्यसपछि कस्टमर सर्भिसेसहरू होइन, इम्प्लोइहरूको पनि के त मोरलहरू चाहिँ डाउन हुन सक्ने, यस्तो कुराहरू चाहिँ के हुन्छ त च्यालेन्जेस हुनसक्छ है। र अर्को छ हाम्रो टपिक के छ त भन्दाखेरि म्यानेजमेन्ट टुल रहेको छ। म्यानेजमेन्ट टुल भनेको चाहिँ के हो त भन्दाखेरि म्यानेजमेन्ट टुल भनेको चाहिँ यो चाहिँ एउटा it is a tool use in system development and management, project management and they are case tool, story cards भनेको एक्सट्रिमिङ प्रोग्रामिङ है जुन हामीले पढिसकेका छौँ, टास्क कार्ड्स, त्यसपछि गएर यस्तो कुराहरू रहेको छ। यो म्यानेजमेन्ट टुलले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि सिस्टम डेभलपमेन्ट, कुनै पनि प्रोजेक्टहरूलाई म्यानेजमेन्ट गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ युज हुने कुरा हो, टुलहरू हो यिनीहरू चाहिँ होइन। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि केस टुलले के गर्छ त भन्दाखेरि they are software application use to support system development activities such as analysis, design, coding, testing and documentation है। हामीले केस टुलको बारेमा पढिसकेका छौँ, जुनमा चाहिँ के हुन्छ त तिनवटा टाइपको मेन चाहिँ के हुन्छ त टाइप्सहरू हुन्छ, जुनमा चाहिँ upper case tool, lower case tool र त्यसपछि गएर के थियो त्योमा अर्को चाहिँ जस्ट कम्बिनेसन थियो नि होइन, त्यो अप्पर केस र लोवर केसको हो त्यो कुराहरू मैले चाहिँ बिर्सेँ ठ्याक्कै के भन्थ्यो त्यसलाई। अनि त्यो कुराहरू चाहिँ के हुन्छ त त्यसले गर्दाखेरि चाहिँ एनालाइसिस गर्न कुनै पनि होइन सिस्टम डेभलपमेन्ट गर्नुभन्दा अगाडि डिजाइनिङहरू, कोस्ट टेस्टिङहरू यो एउटै कुरा रिपिट भइरहेको छ है। जुनले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुनले गर्दाखेरि चाहिँ हाम्रो सफ्टवेयर डेभलपमेन्टको चाहिँ लाइफ साइकल होइन प्रोडक्टिभिटीलाई चाहिँ इन्क्लुड गर्छ, त्यसपछि गएर मेन्टेन क्वालिटीहरू मेन्टेन गर्छ, त्यहाँनिर इररहरू कम हुन्छ होइन। अब सोम केस टुलहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि केस टुलहरूमा चाहिँ एउटा डायग्राम टुल आउँछ, जुन अन्तर्गत चाहिँ हाम्रो फ्लो चार्ट, इआर डायग्रामहरू रहेको छ। अर्को चाहिँ कोड जेनेरेसन होइन, जस अटोमेटिक के गर्छ त कोडहरू जेनेरेट गर्छ, त्यहाँनिर डकुमेन्टेसनहरू पनि के गर्छ त अटोमेटिक जेनेरेट गर्छ भन्ने कुराहरू हामीले केस टुलमा पढाएको थियौँ है। यस्तै कुराहरू रहेको छ। स्टोरी कार्ड भनेको चाहिँ अब एक्सट्रिम प्रोग्रामिङ, यो एउटै कुरा हामीले पहिल्यै पढिसकेको कुराहरू छ होइन। यसलाई चाहिँ म धेरै एक्सप्लेन गरेर के अरे टाइम वेस्ट गरिनँ है। जस यिनीहरू चाहिँ अब जस यो तिनवटा छ नि जुन यो हाम्रो केस टुल, स्टोरी कार्ड्स र त्यसमा गएर टास्क कार्डले चाहिँ कसरी टुगेदर काम गर्छ त नि भन्ने कुरा चाहिँ यहाँनिर एउटा इक्जाम्पल रहेको छ है। जुन अन्तर्गत चाहिँ के हो त भन्दाखेरि हाम्रो how this tool work together है, यो यिनीहरूले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि केस टुलको काम के हो त भन्दाखेरि it is use to document high level requirement and create system model. Story कार्डको चाहिँ के हो त भन्दाखेरि it captures user centric feature and prioritize them. Task कार्डको चाहिँ काम के हो त भन्दाखेरि it breakdown feature into actionable task for developers भनेको छ होइन। र अब त्यसपछि गएर यिनीहरूले चाहिँ कसरी काम गर्छ त टुगेदर भन्दाखेरि केस टुलले चाहिँ एउटा सिम्पल के गर्छ त युएमएल डायग्राम के गर्छ त अब मानौँ क्रिएट गर्छ अरे होइन, जुनमा अन्तर्गत चाहिँ हाम्रो के हुन्छ लगइन फिचर हुन्छ। र त्यसपछि गएर स्टोरी कार्डमा चाहिँ के हुन्छ भन्दाखेरि एज अ युजर होइन, के भयो, as a user I want login feature securely to my account भनेको छ होइन। अब स्टोरी कार्डले चाहिँ के गर्छ त भन्दाखेरि युजरको कुरालाई चाहिँ के गर्छ त युजरको कुराहरूलाई चाहिँ के गर्छ त प्रायोरिटाइज गर्छ होइन। यहाँनिर त्यही भनेको छ हाम्रो के गर्छ फिचरहरूलाई चाहिँ इन्क्लुड गर्नेदेखि लिएर सबै कुराहरू होइन। स्टोरी कार्ड हामीले पढ्दाखेरि एक्सट्रिम प्रोग्रामिङ जुन एक्सपी पढ्दाखेरि हामीले पढाएको थियौँ के के हुन्छ भनेर। र त्यसपछि गएर टास्क कार्डले चाहिँ के गर्छ त भन्दाखेरि डेभलप अथेन्टिकेसन लगइन डिजाइन होइन, लगइन, त्यसपछि गएर युआई भनेको छ, त्यसपछि गएर टेस्ट लगइन फङ्सनालिटी होइन। यसरी चाहिँ के गर्छ त हाम्रो टुगेदर काम गर्छ है। र बेनिफिटको कुरा छ यहाँनिर सानो होइन। बेनिफिट चाहिँ अब यो म्यानेजमेन्ट टुलको बेनिफिट चाहिँ के हो त भन्दाखेरि इम्प्रुभ कोलाबोरेसन, त्यसपछि गएर इन्हान्स स्ट्रेस, त्यसपछि गएर इन्क्रिज इफिसियन्सी होइन। अब इम्प्रुभ कोलाबोरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टेक होल्डरहरूलाई चाहिँ के गर्छ त टुगेदर एउटै सेम पेजमा लिएर आउँछ। त्यसपछि गएर इन्हान्स स्ट्रेसमा चाहिँ के हुन्छ त भन्दाखेरि ट्र्याक गर्छ, के कुराले ट्र्याक गर्छ त भन्दाखेरि रिक्वायरमेन्टहरू कस्तो भन्दाखेरि इम्प्लिमेन्टेसनदेखि लिएर होइन, जुनमा चाहिँ अब रिड्युस गर्ने कुनै पनि मिसिङ र मिसअन्डरस्ट्यान्डिङहरूलाई चाहिँ के गर्ने त त्यहाँनिर रिड्युस गर्ने कुराहरू रहेको छ है। र त्यसपछि गएर इन्क्रिज इफिसियन्सीमा चाहिँ के हुन्छ त भन्दाखेरि अटोमेट गर्ने, केलाई त भन्दाखेरि रिपिटेटिभ टास्कहरूलाई चाहिँ अटोमेट गर्ने काम गर्छ क्या। भन्नुको मतलब अटोमेटिक जेनेरेट गरिदिने, जस्तै एउटा डकुमेन्टेसन भयो, कुनै पनि डायग्रामहरू भयो होइन। हामीले केस टुल पढ्दाखेरि के गरेको थियौँ त भन्दाखेरि त्यहाँनिर डकुमेन्टेसन गर्ने, अटोमेटिक डकुमेन्टेसन गर्छ त्यहाँनिर होइन। अनि कुनै पनि डिएफडीलाई के गर्छ त हाम्रो कोडमा कन्भर्ट गर्छ भन्ने कुराहरू पढाएको थियौँ नि होइन एडभान्टेजहरूमा हो केस टुल पढ्दाखेरि युनिट वानतिर है, हो त्यही कुराहरू इन्क्लुड भएछ। र त्यसपछि अब यहाँनिर एउटा यो चाहिँ एउटा बोइङ्स वायर सिस्टम डिजाइन भनेको छ होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ है हाम्रो स्याड पढ्दाखेरि। यो चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि हाम्रो जुन बोइङ हाम्रो के अरे एकदम ठुलो कम्पनी छ नि होइन एरोप्लेनको हो, त्यो कम्पनीको चाहिँ के त भन्दाखेरि सिस्टम डिजाइन चाहिँ उनीहरूले कसरी गर्छ भन्ने कुरा चाहिँ यहाँनिर के छ त इन्क्लुड गरिएको छ है। र त्यसपछि गएर बोइङ भनेको चाहिँ अब एकदमै ठुलो कम्पनी हो होइन, जुनले चाहिँ के गर्छ त भन्दाखेरि एरोप्लेनहरूलाई डेभलप गर्ने काम गर्छ होइन। एकदम ठुल्ठुलो एडभान्स भिआइपी एरोप्लेनहरूलाई चाहिँ डेभलप गर्ने काम गर्छ। र उनीहरूको चाहिँ के कुरा गरेको छ त भन्दाखेरि वायरिङ सिस्टमको कुरा गरेको छ यहाँनिर कुनै पनि डिजाइन गर्दाखेरि होइन। त्यहाँनिर हाम्रो अब सिस्टम डिजाइन भनेपछि त हामीले के अरे अर्गनाइजेसनको लागि के अरे हामीले कुनै पनि एउटा वेबसाइट बनाउने यताउता अरू हुन्छ नि डिफ्रेन्ट कुराहरू होइन नि त, त्यसमा चाहिँ अरूहरू पनि हुन्छ होइन। प्रोजेक्टहरू ह्यान्डल गर्ने भनेपछि त ठुल्ठुलो प्रोजेक्टहरू ह्यान्डल गरिन्छ हो। त्यही कुरा चाहिँ हाम्रो बोइङ वायर सिस्टम डिजाइनमा चाहिँ कसरी हाम्रो एउटा के त भन्दाखेरि एजाइल मेथोलोजीको आधारमा चाहिँ कसरी दामी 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 प्लेनहरू उनीहरूले बनाउँछ भन्ने कुराहरू रहेको छ है। र यहाँनिर के हो त भन्दाखेरि बोइङ वायर सिस्टम डिजाइन चाहिँ के हो त एउटा एकदम क्रिटिकल सिस्टम हो होइन, जुन चाहिँ के हुन्छ डिजाइन गरिन्छ यहाँनिर त्यही भनेको छ है। It is a mission, यो चाहिँ के हो त एउटा मिसन हो। कस्तो मिसन त भन्दाखेरि critical system use to design electric wire for aeroplane which is complex due to the large number of wire and components involve in modern aircraft है। र त्यसपछि गएर यहाँनिर why studying होइन, किन हामीले पढिरहेछौँ त यो भन्दाखेरि because it is a real world example of a large scale system development using agile methodology भनेको छ होइन, जुन मैले अघि भनिसकेको थिएँ। एजाइल मेथोलोजी युज गरेर चाहिँ के गर्छ त हाम्रो यो बोइङको चाहिँ वायर सिस्टमहरूलाई चाहिँ के गर्छ त इलेक्ट्रिकल वायरहरूलाई चाहिँ के गर्ने भयो त त्यहाँनिर ह्यान्डल गर्ने कामहरू गर्ने भयो। र युज अफ एजाइल मेथोलोजी होइन, अब एजाइल मेथोलोजीले चाहिँ कसरी काम गर्छ त हाम्रो कुनै पनि बोइङ कम्पनीभित्र भन्दाखेरि बोइङ एप्लाइड होइन, एप्लाइज अथवा एप्लाइड होइन, बोइङले चाहिँ के गर्छ त एप्लाई गर्छ कुनै पनि एजाइल मेथोलोजीलाई होइन, जुन हामीले युनिट वानमा पढिसकेका छौँ के हो एजाइल डेभलपमेन्ट भनेको। र एजाइल डेभलपमेन्ट के हो त भन्दाखेरि agile development principle to build the system because it required during development as the system need frequent iteration and refinement. Developers need continuous feedback from engineer and end user. The complexity of the system required collaborative planning and flexibility भनेको छ होइन। र एजाइल डेभलपमेन्टको मेन फोकस चाहिँ के हो त भन्दाखेरि हामीले एजाइल मेथोलोजी पढ्दाखेरि चाहिँ त्यतिखेर के थियो त भन्दाखेरि यसले चाहिँ के गर्छ मेन फिचर भनेको हाम्रो एजाइलको चाहिँ आइटरेसन सँगसँगै हाम्रो रिफाइनमेन्ट गर्छ होइन। स्टेप बाई स्टेप के हुन्छ त त्यो एउटा छुट्टै छुट्टै डिजाइनलाई चाहिँ के गर्छ त यहीँनिर के गर्छ त आइटरेसन गर्ने, यहीँनिर रिफाइनमेन्ट गर्ने होइन, यस्तै कुराहरू थियो है। र त्यसपछि गएर त्यसकै आधारमा चाहिँ के हुन्छ त डेभलपरहरूले चाहिँ के गर्छ त भन्दाखेरि डेभलपर भन्नुको मतलब यहाँनिर हाम्रो त्यो डेभलपरहरू मात्रै हुन्न कि यसमा चाहिँ हाम्रो इन्जिनियरहरू पनि हुनसक्छ होइन। उनीहरूले चाहिँ अब त्यहाँनिर इन्जिनियर हेडहरू के के हुन्छ नि होइन, अब सिनियर पोस्टमा उनीहरूले चाहिँ के गर्छन् त कन्टिन्युस फिडब्याकहरू लिन्छ होइन। कुनै पनि एउटा एरोप्लेन बनाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब कसरी काम गरेछ होइन, त्यो भित्रको वायरहरूले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन भन्ने कुराहरू हो होइन, हो यस्तै कुराहरू रहेको छ। र त्यसपछि गएर एजाइल युज चाहिँ के हुन्छ त भन्दाखेरि एजाइलको चाहिँ यस्तो रहेको छ है।
यहाँनिर के हुन्छ त एजाइल युजमा चाहिँ आइटरेटिभ डेभलपमेन्ट भनेको छ, जुन अन्तर्गत चाहिँ हाम्रो the system was build in small functional parts and improved over time भनेको छ होइन। आइटरेटिभ एजाइलले चाहिँ के गर्छ त अब कुनै पनि बोइङ वायर सिस्टम गर्दाखेरि चाहिँ होइन, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ आइटरेटिभ डेभलपमेन्ट भन्छ होइन, जुन अन्तर्गत चाहिँ हाम्रो एउटा स्मल स्मल पार्टमा चाहिँ के गर्छ त त्यहाँनिर फङ्सनल गराउँछ र त्यसकै आधारमा चाहिँ इम्प्रुभ गराउँछ होइन ओभर the time भनेको छ। कन्टिन्युस फिडब्याक भनेको छ। कन्टिन्युस फिडब्याकमा चाहिँ के हुन्छ त भन्दाखेरि फ्रिक्वेन्ट कम्युनिकेसन हुन्छ, को को बिच भन्दाखेरि इन्जिनियरिङ र डिजाइनरको बिच। किन भन्दाखेरि to ensure the each version was practical and usable भन्नुको मतलब जुन आधारमा डिजाइन गरिएको थियो होइन, ल यो एरोप्लेन भयो, यो एरोप्लेन चाहिँ अब केही आधारमा डिजाइन गरिएको थियो होइन, त्यसको फिचरहरूदेखि लिएर होइन कतिको काम गर्ने, त्यसमा चाहिँ अब पपुलरहरू छ कि छैन होइन। पपुलर भनेको चाहिँ के हो त भन्दाखेरि एउटा बाइचान्स दुइटै इन्जिनहरू चाहिँ सटडाउन भयो भने चाहिँ त्यतिखेर चाहिँ पपुलरको हेल्पले चाहिँ केही हदसम्म चाहिँ इलेक्ट्रिकल सप्लाई दिने काम गर्छ होइन एरोप्लेनभित्र। त्यस्तै के पो छ कि त्यो पपुलरै भन्छ होला हो, त्यो एउटा त्यस इमर्जेन्सी केसमा चाहिँ त्यो ओपन गर्छन् होइन पाइलटहरूले, हो त्यस्तै कुराहरू भयो है। र त्यसपछि गएर अब क्रस फङ्सनल टिम भनेको छ होइन। क्रस फङ्सनल टिममा चाहिँ के हुन्छ त भन्दाखेरि डेभलपरहरू, टेस्टरहरू यस्तो उनीहरू चाहिँ अब क्लोजली के गर्छ त त्यहाँनिर इन्टिग्रेसन हुन्छ र त्यसपछि गएर केही सानसानो मिसअन्डरस्ट्यान्डिङहरू छ भने चाहिँ त्यसलाई चाहिँ के गर्ने भयो त इम्प्रुभमेन्ट गर्ने काम भयो है। र यो चाहिँ एउटा के अरे agile development agile methodology use भएको छ है, जुनको आधारमा चाहिँ अब यसमा चाहिँ अब बेनिफिटको कुरा गर्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि युजर सेन्ट्रिक हुने भयो, फ्लेक्सिबिलिटी हुने भयो, भन्नुको मतलब जुनमा चाहिँ ability to change as per requirement throughout the project होइन। अब यहाँनिर केही डेभलपमेन्ट गरिरहेछ, यहाँनिर छुट्टै एउटा फङ्सनल डेभलपमेन्ट गरिरहेछ होइन। र त्यसपछि गएर त्यसकै आधारमा चाहिँ के गर्नुभयो त भन्दाखेरि यहाँनिर चाहिँ चाहिएको खण्डमा चाहिँ त्यहाँनिर एबिलिटी टु चेन्ज भन्नुको मतलब welcome गर्ने केलाई चेन्जलाई भन्ने कुराहरू रहेको छ है। र त्यसपछि गएर यही रहेको छ। अब सिस्टम प्रोसेस रिक्वायरमेन्ट रहेको छ है। र यो सिस्टम प्रोसेस रिक्वायरमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाम्रो डिएफडी हो होइन। डिएफडीको कुराहरू रहेको छ, जुनमा चाहिँ अब हाम्रो प्रोसेस मोडलिङ आउँछ है। र प्रोसेस मोडलिङ भनेको के हो त भन्दाखेरि प्रोसेस मोडलिङ भनेको चाहिँ it is a technique of visually representing the step, activities and flow of business or system processes. Simply it shows how a process work भनेर चाहिँ who is involve, त्यसपछि गएर what input are needed, what output are produce and how different step are connected होइन। इक्जाम्पलको लागि चाहिँ कमन टुल चाहिँ अब डिएफडी रहेको छ, जुन चाहिँ के हो त डिएफडी भनेको चाहिँ एउटा DFD is a graphical representation of how data flows through a system showing the process, data store होइन, डाटा सोर्स, सिङ्कहरू, त्यसपछि गएर डाटा इटसेल्फ होइन, डाटाहरू चाहिँ कसरी स्टोर भएको छ, डाटाहरू चाहिँ कसरी एक अर्कातिर के भन्छ ट्रान्सफर भएको छ र सँगसँगै डाटा चाहिँ आफै कसरी काम गरेको छ भन्ने कुराहरू चाहिँ के हुन्छ त हाम्रो डिएफडीले देखाउँछ है। र त्यसपछि गएर अब यहाँनिर यो पार्टमा चाहिँ के भने त भन्दाखेरि यसमा चाहिँ सिम्पली प्रोसेस मोडलिङमा चाहिँ के हो त भन्दाखेरि प्रोसेस मोडलिङ भनेको चाहिँ एउटा भिजुअल रिप्रेजेन्टेसन हो, भिजुअल रिप्रेजेन्टेसन होइन, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्भल्भमेन्टहरू होइन, प्रोसेसहरू कुनै पनि सिस्टमले कसरी काम गर्छ, त्यो के के इनपुटहरू हुन्छ, के के आउटपुटहरू हुन्छ, के के सिस्टम, के के स्टेपहरू चाहिँ कनेक्टेड भएको छ भन्ने कुराहरू चाहिँ के गर्छ त जनाउने काम गर्छ। र यो चाहिँ हाम्रो सिस्टम प्रोसेस रिक्वायरमेन्टमा आयो है। र हामीले चाहिँ कहाँनिर पुग्यौँ त हामी सिस्टम प्रोसेस रिक्वायरमेन्टमा एकैचोटि भने जस्तो लाग्छ भने हजुरलाई हामीले चाहिँ यहाँ के गरेको थियौँ त भन्दाखेरि स्टार्टिङमा हामीले के पढाएको थियौँ त भन्दाखेरि हाम्रो यो रिक्वायरमेन्ट डिटर्मिनेसन सँगसँगै हाम्रो के हुन्छ त एनालाइसिस गर्दाखेरि हाम्रो रिक्वायरमेन्ट स्ट्रक्चरिङ हुन्छ है। र स्ट्रक्चरिङकै कुरा गरेको हो यो चाहिँ होइन। हामीले कुनै पनि सिस्टमलाई चाहिँ हामीले स्ट्रक्चर कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्रोसेस रिक्वायरमेन्टभित्रै आउँछ है। र जुन अन्तर्गत चाहिँ अब हाम्रो यो डिएफडीको कुराहरू रहेको छ। अब प्रोसेस मोडलिङ भनेको छ। प्रोसेस मोडलिङ भनेको त के हो त भन्दाखेरि यहाँ माथि डिस्क्राइब गरिसक्यौँ होइन, म त एउटै कुरा डिस्क्राइब गर्नु लागेको छ। यसमा चाहिँ हाम्रो प्रोसेस मोडलिङभित्र चाहिँ के हुन्छ त भन्दाखेरि प्रोसेस मोडलिङले चाहिँ डेलिभर्स र आउटकम चाहिँ के के दिन्छ भन्ने कुराहरू है। र त्यसपछि गएर process modeling help in understanding, analysis and design system effectively when के इरेजर कति आएको, when we perform process modeling we generate specific output भन्नुको मतलब डेलिभर्स त्यसपछि आउटकम होइन। जस प्रोसेस मोडलिङले चाहिँ के गर्छ त भन्दा अन्डरस्ट्यान्डिङ गर्छ कुनै पनि होइन, एनालाइसिस गर्ने, डिजाइन गर्ने सिस्टमलाई चाहिँ कसरी हुन्छ इफेक्टिभ बनाउने कुराहरू रहेको छ है। र त्यसपछि गएर जेनेरिक आउटपुट होइन, स्पेसिफिक आउटपुट सँगसँगै अब प्र्याक्टिकल रिजल्टहरू पनि आउटकमहरू दिने कुराहरू रहेको छ। डेलिभरमा चाहिँ के छ त भन्दाखेरि हाम्रो प्रोसेस मोडलिङमा चाहिँ these are tangible output or documents created during the process modeling. कुनै पनि एउटा प्रोसेस मोडलिङ गर्दाखेरि चाहिँ एउटा के हो त ट्यान्जिबल आउटपुट हो हाम्रो डेलिभर्स भनेको है। जुन अन्तर्गत चाहिँ के के छ त भन्दाखेरि हाम्रो एउटा प्रोसेस मोडल्स, त्यसपछि गएर प्रोसेस के हो यो डिस्क्रिप्सन के प्रनाउन्स गर्ने आएन, के पो भन्छ यसलाई। त्यसपछि गएर अर्को डाटा डिक्सनरिज होइन, त्यसपछि गएर डिक्सनरिज, त्यसपछि गएर लोजिकल मोडल, त्यसपछि गएर प्रोसेस डिकम्पोजिसन डायग्राम है, यस्तो कुराहरू रहेको छ। अब प्रोसेस मोडलमा चाहिँ के हुन्छ त भन्दाखेरि भिजुअल डायग्राम डिएफडी हुन्छ होइन। नर्मली एउटा फ्लो चार्ट हुनसक्छ त्यो कुनै पनि, जुनले चाहिँ के गर्छ त डाटाहरू चाहिँ कसरी प्रोसेस हुन्छ, वो कसरी काम गर्छ कुनै पनि सिस्टमले भन्ने कुरा हो प्रोसेस मोडलभित्र। र त्यसपछि गएर प्रोसेस डिस्क्रिप्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि टेक्सचुअल डिस्क्रिप्सनहरू हुन्छ, जुन अन्तर्गत चाहिँ हाम्रो प्रोसेसहरू, स्टेपहरू, डाटा इन्भल्भमेन्ट र रोलहरू, मतलब यसमा चाहिँ हाम्रो टेक्स्टको फर्ममा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि डाटाहरूलाई चाहिँ के गरिन्छ त रिप्रेजेन्ट गर्ने कामहरू गरिन्छ है। यो चाहिँ हामीले डिएफडी पढ्दाखेरि, डिएफडी गर्दाखेरि हामीले सिक्छौँ यो कुराहरू। र त्यसपछि गएर अर्को छ अब लजिकल मोडलहरू। त्यसपछि गएर लजिकल मोडलमा चाहिँ अब focuses on what the system must do, how it does भनेको छ होइन। यसको मतलब सिस्टमले चाहिँ के गर्नुपर्छ सिस्टमले र त्यसकै आधारमा चाहिँ यसले कसरी काम गर्छ त्यो कुरा भन्ने चाहिँ हाम्रो लजिकल मोडलभित्र आउँछ। र प्रोसेस डिकम्पोजिसन भन्नुको मतलब चाहिँ यसमा चाहिँ के हो त भन्दाखेरि ब्रेकडाउन के हो त भन्दाखेरि कम्प्लेक्स प्रोसेसलाई चाहिँ कसरी हुन्छ हायरकिकल टाइपमा चाहिँ हामीले सब प्रोसेसमा चाहिँ के भन्छ ब्रेकडाउन गर्ने कामहरू हो। र त्यसपछि गएर आउटकममा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो प्रोसेस मोडलिङमा चाहिँ हाम्रो आउटकममा चाहिँ हाम्रो this are the result or benefit gain from performing process modeling। अब हामीले प्रोसेस मोडलिङलाई पर्फर्म गरिसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो आउटकमको कुराहरू हो है, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि understanding system requirement, identification of redundancy and ineffectiveness, त्यसपछि गएर better communication among stakeholder, त्यसपछि गएर support for system design and development, अर्को चाहिँ फेसिलिटेट प्रोसेस रिइन्जिनियरिङ, त्यसपछि गएर इम्प्रुभमेन्ट अथवा इम्प्रुभ डकुमेन्टेसन है। र आउटकमहरू रहेको छ जुनमा चाहिँ हाम्रो सिस्टमहरूलाई के के चाहिएको छ, त्यसपछि गएर त्यहाँनिर चाहिँ अब फलहरू, त्यसपछि गएर इनइफेक्टिभ कुराहरूलाई चाहिँ रिमुभ गर्नेदेखि लिएर आइडेन्टिफाई गर्नेदेखि लिएर होइन, त्यसपछि गएर कम्युनिकेसनहरू कुनै पनि स्टेक होल्डरहरूमा चाहिँ कम्युनिकेसनहरू बिल्ड गर्ने, त्यसपछि गएर सिस्टम डिजाइनलाई चाहिँ सपोर्ट गर्ने, डेभलप गर्नलाई हेल्प गर्ने, त्यस्तो कुराहरू रहेको छ। यो चाहिँ हाम्रो डिएफडीको कुराहरू गरेको यसमा है। र अब हामीले यहाँनिर डिएफडीको कुरा गरौँ होइन। डिएफडी भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ डिएफडी भनेको चाहिँ हाम्रो एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो, जुनले चाहिँ के गर्छ त डाटाहरू चाहिँ कसरी फ्लो भएको छ कुनै पनि सिस्टमभित्र होइन, कसरी त्यो डाटाहरूले चाहिँ प्रोसेस भएको छ, कसरी स्टोर भएको छ र त्यो डाटाहरू चाहिँ कसरी एकअर्कासँग कम्युनिकेसन गरेको छ भन्ने कुराहरूलाई चाहिँ हामीले के गर्छौँ त डिएफडीमा चाहिँ एउटा as a visual representation, visual के गर्छौँ त हामीले डायग्रामको उसमा चाहिँ फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ। र डाटा डिएफडीको चाहिँ अब यहाँनिर क्यारेक्टरिस्टिक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ shows how data flows through a system, अघि भनेको कुरा, represent relationship between data flows and storage है। डाटाहरू चाहिँ कसरी फ्लो हुन्छ, डाटाहरू कसरी स्टोर हुन्छ, यिनीहरू बिचको रिलेसन के हुन्छ होइन, डाटा र डाटा बिचको रिलेसन, त्यो कुराहरू भयो। Receive processes are transform into data होइन, भन्नुको मतलब कुनै पनि डाटाहरू चाहिँ प्रोसेस भएको डाटाहरूलाई चाहिँ रिसिभ गरिसकेपछि त्यसलाई चाहिँ अथवा कुनै पनि प्रोसेसहरूलाई चाहिँ रिसिभ गरिसकेपछि त्यसलाई चाहिँ डाटाको फर्ममा कसरी डाटाको फर्ममा चाहिँ हामीले ट्रान्सफर्म गर्ने होइन, मतलब ट्रान्सफर्मेसन गर्ने। त्यसपछि गएर DFD are called process because they focuses on data movement between process भनेको छ होइन। प्रोसेसको बिचमा चाहिँ के छ एउटा डाटाहरू चाहिँ कसरी मुभमेन्ट गर्ने भन्ने कुरामा चाहिँ फोकस गर्छ होइन, त्यही भएर डिएफडीलाई चाहिँ एउटा प्रोसेस मोडलिङको रूपमा लिन्छ। र इम्पोर्टेन्स के हो त डिएफडीको भन्दाखेरि डिएफडीको इम्पोर्टेन्स चाहिँ it shows the how data, यो एउटै कुरा हो है, यही माथिको कुरा हो होइन। क्यारेक्टरिस्टिक्सको कुरा चाहिँ हाम्रो के हो त डिएफडीभित्र इम्पोर्टेन्टको रूपमा हामीले दिन सकिन्छ होइन, जुनमा चाहिँ हाम्रो डाटाहरू चाहिँ मुभ हुने, प्रोसेस हुने सिस्टमभित्र त्यो कुराहरू। अर्को चाहिँ अब represent both physical and logical system भनेर जुन अन्तर्गत चाहिँ हाम्रो फिजिकल सँगसँगै हाम्रो लोजिकल्ली चाहिँ कसरी सिस्टमभित्र चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ हाम्रो डिएफडीले होइन। डिएफडी भनेको चाहिँ के हो त भन्दाखेरि एउटा प्रोसेस मोडलिङ हो है, यो कुरा चाहिँ याद राख्नुपर्छ। र युजफुल फर एनालाइसिस, त्यसो गरेर कम्युनिकेसन एन्ड सिस्टम डिजाइन होइन, कुनै पनि सिस्टम डिजाइनलाई चाहिँ के गरिन्छ त डिजाइन गर्नलाई चाहिँ हामीले एनालाइसिस गर्ने, त्यसो गरी कम्युनिकेसनको चाहिँ के गर्छ त एउटा यसले एउटा ब्रिज जसरी काम गर्ने काम गर्छ है। र त्यसपछि avoid premature physical design decision होइन, भन्नुको मतलब हामीले जब कुनै पनि सिस्टमलाई चाहिँ हामीले डेभलप गर्नु भन्दाखेरि फिजिकल डेभलप गर्नुभन्दा अगाडि चाहिँ के गर्छ त यसले प्रिमेच्योर के गरिदिन्छ त फिजिकल डिजाइन डिसिजन गरिदिन्छ है। र डिसिजनको आधारमा चाहिँ हामीले बल्ल फिजिकल डिजाइन चाहिँ हामीले गरिन्छ भनेको है। र त्यसपछि गएर अब डिएफडीको कम्पोनेन्टहरू चाहिँ के छ त भन्दाखेरि डिएफडीको कम्पोनेन्टहरू चाहिँ अब मेनली चाहिँ हाम्रो यो चारवटा रहेको छ है, जुनमा चाहिँ हाम्रो एउटा यो यस्तो स्क्वायर होइन, राउन्डेड स्क्वायर हुन्छ, त्यसपछि गएर अर्को चाहिँ एउटा रेक्ट्याङ्गुलर होइन, रेक्ट्याङ्गुलरको फर्ममा हुन्छ। त्यसपछि गएर अर्को चाहिँ यो फुल रेक्ट्याङ्गल, यो चाहिँ हाफ रेक्ट्याङ्गल भनेर बुझौँ न होइन। त्यसपछि गएर अर्को चाहिँ यो डाटा फ्लो हुने चाहिँ के हो त एउटा प्रोसेस हो होइन। यो कुराहरू चाहिँ हुन्छ जुनमा चाहिँ के हो त भन्दाखेरि प्रोसेस भनेको छ। प्रोसेस भनेको चाहिँ के हो त भन्दाखेरि it represent an operation or activity that transform input data into output भनेको छ होइन। क्यालकुलेट गर्ने काम भनेको छ। भन्नुको मतलब यो प्रोसेस भनेको चाहिँ हाम्रो यसलाई जनाएको है। र यो प्रोसेसभित्र चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कुनै पनि डाटाहरूको चाहिँ एक्टिभिटीहरू, कुनै पनि अपरेसनहरू होइन, यिनीहरू कुरा चाहिँ के गर्छ त रिप्रेजेन्ट गर्ने काम गर्छ। कसरी भन्दाखेरि एज अ टेक्सचुअल फर्म है, टेक्स्टको फर्ममा चाहिँ के गर्छ त रिप्रेजेन्ट गर्ने काम गर्छ। जस्तै क्यालकुलेट गर्ने, कुनै पनि अपडेट गर्ने होइन इन्भेन्ट्रीभित्र, यस्तो कुराहरू रहेको छ। र डाटा स्टोर भन्छ। डाटा स्टोर भनेको चाहिँ के हो त भन्दाखेरि यो हो है डाटा स्टोर। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ डाटाहरू चाहिँ के गर्छ त रेस्ट गर्छन्। भन्नुको मतलब यसमा चाहिँ डाटाहरू फ्लो भइसकेपछि चाहिँ कतै न कतै गएर त स्टोर हुन्छ नि। भन्नुको मतलब हाम्रो डाटाबेसमा गएर स्टोर हुनसक्छ नि त होइन। हो त्यो डाटाबेसलाई नै हामीले के लिन सकिन्छ त यसलाई हामीले एज अ के भन्छ त डाटा स्टोर भनेर लिन सकिन्छ। जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि इक्जाम्पलको लागि चाहिँ फाइलहरू हुनसक्छ होइन, कुनै पनि डाटाबेस हुनसक्छ। त्यसपछि गएर पर्मानेन्ट स्टोरेज हुनसक्छ होइन। जस्तै अब कस्टमरको रेकर्डहरू चाहिँ के हुन्छ त पर्मानेन्टली यहाँनिर स्टोर हुने कामहरू हो। त्यसपछि गएर सोर्स अथवा लिङ्क भनेको छ होइन, सोर्स र सिङ्क भनेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब कस्टमर र सप्लाई बिचको चाहिँ के अरे त्यो त्यहाँनिर रिसिभहरू भएको छ कि छैन होइन, त्यहाँनिर इन्टरेक्टिङहरू राम्रोसँग भएको छ कि छैन, यस्तो कुराहरू चाहिँ हाम्रो यो भित्र चाहिँ हामीले इन्क्लुड गरिन्छ। र डाटा फ्लो भनेको डाटा फ्लोमा चाहिँ अब के हुन्छ त भन्दाखेरि यो पार्टलाई भनेको होइन, डाटा फ्लो भनेको चाहिँ अब डाटाहरू चाहिँ कुन डिरेक्सनमा मुभ भएको छ होइन, कुन कुन कम्पोनेन्ट भनेको यो कम्पोनेन्टहरू बिचमा मुभ भएको छ होइन, यस्तो कुराहरू। इक्जाम्पलको लागि चाहिँ सेन्डिङ अ कस्टमर अर्डर भनेको छ। र रुल अफ डिएफडी रहेको छ होइन। रुल अफ डिएफडी पछि चाहिँ हाम्रो डिकम्पोजिसन अफ डिएफडी रहेको छ है। यतिसम्म गर्छौँ र यो गरिसकेपछि चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म एउटा डिएफडीको चाहिँ खतरा इक्जाम्पल लिएर आउँछु है। र त्यसै गरी हामीले आज चाहिँ यो भिडियो यहीँ इन्ड गर्छौँ। रुल अफ डिएफडीमा चाहिँ के छ त भन्दाखेरि process must have both input and output, which means a process can not exist in isolation भनेको छ। It must receive data and produce output data भनेको छ होइन। अब यो रुलभित्र चाहिँ के हुन्छ त भन्दाखेरि इनपुट र आउटपुट दुइटै के हुनुपर्छ त प्रोसेसको फर्ममा चाहिँ के हुनुपर्छ त मुभ हुनुपर्छ। भन्नुको मतलब कुनै पनि डाटाहरू चाहिँ डाइरेक्टली कस्तो त भन्दाखेरि डाटा चाहिँ अब यो प्रोसेस नभइकन सिधै के अरे डाटा टु डाटा चाहिँ यसरी ट्रान्सफर हुन पाउँदैन क्या, यसरी ट्रान्सफर हुन पाउँदैन। भन्नुको मतलब यसमा चाहिँ के हुनुपर्छ त एउटा कुनै पनि एउटा सोर्स अथवा लिङ्क हुनुपर्छ होइन। र त्यसपछि गएर त्यो चाहिँ के हुन्छ त त्यो डाटा चाहिँ यहाँनिर प्रोसेस हुन्छ र प्रोसेस भइसकेपछि त्यसको आधारमा के त होइन अब त्यो डाटा स्टोर हुने हो कि अथवा त्यो डाटा चाहिँ हाम्रो फेरि सोर्स अथवा लिङ्कमा गएर चाहिँ त्यहाँनिर गएर चाहिँ अब त्यसकै आधारमा इन्टरेक्ट गर्ने हो कि होइन, त्यस्तो कुराहरू रहेको छ। र त्यसपछि गएर data cannot move directly between data store and external entities without meaning होइन। भन्नुको मतलब कुनै पनि मिनिङ नभइकन त्यो डाटा जुन चाहिँ त्यो डाटा स्टोर छ नि यो चाहिँ के हुन पाउँदैन, यहाँभित्र भएको डाटाहरू चाहिँ मुभ हुन पाउँदैन भनेको छ है। इक्जाम्पलको लागि चाहिँ अब a customer can't interact directly with a database, the data must pass through a process भनेको छ। भन्नुको मतलब अब यो कस्टमरको कुनै पनि एउटा के अरे डिटेलहरू चाहिँ डाइरेक्टली डाटाबेसमा गएर चाहिँ इन्क्लुड हुन पाउँदैन क्या। त्यो चाहिँ के हुनुपर्छ एउटा प्रोसेसको फर्ममा चाहिँ प्रोसेस भएरै के हुनुपर्छ त त्यो मुभ हुनुपर्छ। भन्नुको मतलब सिम्पली यो कुनै पनि कस्टमरको डिटेल छ भने यसरी प्रोसेस हुन्छ र प्रोसेस भइसकेपछि त्यो चाहिँ बल्ल के हुन्छ त हाम्रो यसमा गएर बस्छ है। र यो चाहिँ हामीले कतिखेर बुझ्छौँ भन्दाखेरि जब हामीले यो डिजाइन गरिन्छ नि होइन, डाटाबेस डिएफडीको कुनै पनि एउटा हामीले इक्जाम्पल हेऱ्यो भने चाहिँ बल्ल बुझिन्छ है। र अहिले चाहिँ यो रुल मात्रै हेरौँ होइन, सर्टेन रुलहरू। अब data flow must have unique name means each data flow should have a meaningful unique label like payment info, not just data भनेको छ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि डाटा फ्लो हुँदाखेरि होइन, कुनै पनि डाटा फ्लो हुँदाखेरि चाहिँ त्यहाँनिर डाटा भनेर मात्रै यसरी हामीले के अरे इन्क्लुड गर्नु हुँदैन कि त्यो जब त्यो डाटा फ्लो हुन्छ नि त्यसमा चाहिँ के हो त भन्दाखेरि पेमेन्ट इन्फो भनेर हामीले यसरी के गर्नुपर्छ त कुनै पनि एउटा ल यो सोर्स भएर कुनै पनि अब यो यसरी अब मैले यहाँनिर डाटा स्टोर गर्ने के त एउटा डाटाबेस बनाएर होइन, यो बनाएर र त्यो गरिसकेपछि चाहिँ त्यो चाहिँ के हो त एउटा मिनिङफुल हुनुपर्छ जस होइन, युनिक नेम हुनुपर्छ भने है, जुनमा चाहिँ डाटा मात्रै लेख्नु हुँदैन कि हामीले के गरेको छ त त्यो डाटा होइन, पेमेन्ट इन्फो गरेको छ कि पेमेन्ट रिसिभ गरेको छ कि, त्यसरी चाहिँ के हुनुपर्छ एउटा मिनिङफुल वेमा चाहिँ हामीले त्यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ है। र त्यसपछि गएर अर्को छ process must be label with verbs phrases meaning भनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै एक्जाम्पलको लागि चाहिँ अब कुनै पनि एउटा एक्सन वर्डहरू भएछ भने चाहिँ त्यो प्रोसेसहरू चाहिँ के हुनुपर्छ, त्यसकै आधारमा चाहिँ हाम्रो लेखिएको हुनुपर्छ। भन्नुको मतलब जेनेरेटेड रिपोर्ट अथवा सेन्ड इमेल, त्यसपछि गएर record payment to describe the process clearly भनेको छ होइन। यसको मतलब पेमेन्टहरू चाहिँ रेकर्ड भयो है, त्यसपछि गएर सेन्ड इमेल भयो, त्यसपछि गएर जेनेरेट रिपोर्ट भयो भनेर हामीले यसरी के गर्नुपर्छ त कुनै पनि प्रोसेसलाई चाहिँ हामीले लेबल्ड गर्नुपर्छ। भन्नुको मतलब टेक्स्टको फर्ममा लेख्नुपर्छ भनेको है कुनै पनि एउटा हाम्रो प्रोसेसभित्र। र त्यसपछि गएर अब डिकम्पोजिसन अफ डिएफडी भनेको छ होइन। यो चाहिँ म सायद नेक्स्ट भिडियोमै भन्छु है, अहिले चाहिँ म भन्दिनँ यो, किनकि एक्जाम्पल नदेखाइकन चाहिँ यो गाह्रो छ क्या यो डिएफडीको यो रुलहरू पनि बुझ्न है, त्यसपछि गएर यो डिकम्पोजिसनहरू पनि बुझ्न। आजलाई त यति नै गरौँ है, भिडियो पनि सायद धेरै लामो भइसक्यो। यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद।